ल यो मसँग ल हामी सुरुमा के गर्छौँ त भनेदेखि सर, हुन त यसको युट्युबमा अरू भिडियोहरू पनि छन् सर है, तर पनि यो रेकर्ड पनि गरेँ मैले। हामी DHIS2 login गर्छौँ सुरुमा। यो लगइन गरिसकेपछि ल कुनै एउटा आइडीबाट गर्छु मैले, जस्तै मेरो इक्जाम्पलको लागि मसँग दैलेखको आइडी छ, मैले यो लगइन गरेँ। लगइन गरिसकेपछि साइन इन गर्छु। साइन इन गरिसकेपछि के हुन्छ त भनेदेखि साइन इन गरिसकेपछि हाम्रो यो जुन ड्यासबोर्ड देखिन्छ, यो यतापट्टि ड्यासबोर्ड देखिरहेछ होइन, हजुरहरूकोमा पनि देखिरहेको हुन्छ, सबैकोमा देखिन्छ। अब यहाँ चाहिँ के छ भनेदेखि यो अटोमेसन भन्ने छ क्या, यो automation data consistency verification automation tool 2082-83 भन्ने छ। अथवा यहाँ देखिएन भने तपाईँले AUTO हान्नुभयो भने देखिन्छ, अटोमेसन टुल भन्ने देखिन्छ। यसमा क्लिक गर्नुभयो भने यस्तो देखिन्छ, यो देखिन्छ। यसमा तपाईँहरूले यो IHMS सेक्सनबाट र लुम्बिनी प्रदेश र विशेष गरेर गण्डकी प्रदेशबाट बनाएको टुल्स हो, अहिले नेसनल्ली अभाइलेबल बनाएको छ यो टुल्सलाई। र यो टुल्सको बारेमा कसरी युज गर्ने भिडियो छँदैछ र यसको युजर गाइडलाइन भनेर एउटा म्यानुअल पनि छ है त। यसैको बारेमा ओरिएन्ट गर्नको लागि यो खासमा आज चाहिँ उद्देश्य। र यसैलाई फेभरेटमा राख्न मन छ भनेपछि तपाईँले यसरी स्टार लगाइदिनु भयो भने फेभरेटमा सेभ हुने भयो। सो अब गर्न खोजेको के हो भनेदेखि यो जुन डक्स फाइल भन्ने छ यसमा हामी क्लिक गर्छौँ है त। यसमा क्लिक गरिसकेपछि यस्तो खालको खुल्छ, यस्तो खालको खुल्छ। सबैकोमा चाहिँ के हुन्छ त भनेदेखि यो फाइलको नाम डेटा भेरिफिकेसन टुल भन्ने हुन्छ है त। हामी अनि यतापट्टि सेकेन्ड सिटमा चाहिँ निर्देशिका छ होइन, अरू कुराहरू छ। त्यो निर्देशिका हामीलाई खासै काम लाग्दैन, किनभनेदेखि त्यो अलरेडी यहीँ भएको निर्देशिका हो, यही निर्देशिका हो है। तपाईँले यहाँ निर्देशिकामा डाउनलोड गर्नुभयो भने निर्देशिका यो डाउनलोड हुन्छ, कहाँ जाने के जाने भन्ने कुराहरू सबै यसमा छ। पछि कन्फ्युजन हुनुभयो भने अहिले चाहिँ मैले जस्ट ब्रिफली कसरी जाने भनेर भन्न मात्रै खोजेको हो। सो निर्देशिका पनि छ, भिडियो पनि छ है त। सो हामी के गर्छौँ, यो लिङ्कमा क्लिक गरिसकेपछि, यस्तो खुल्छ। जुन पहिला हामीले यताबाट कपी पेस्ट उताबाट कपी पेस्ट गर्नुपर्ने झमेला थियो, त्यो अहिलेलाई छैन त्यो झमेला। किनभनेदेखि यहाँ जाने बित्तिकै यसले अटोमेटिकल्ली राखिदिन्छ, यसमा कपी पेस्ट गर्ने समस्या हुँदैन। यो भयो भने तपाईँहरूलाई जुन कपी पेस्ट गर्न धेरै ठाउँमा जाँदाखेरि त्यो कपी पेस्ट मिस्टेक हुने भएका कारणले धेरै डेटा इन्टरप्रेट गर्न पनि गाह्रो भइरहेको थियो होइन। अब चाहिँ यो खुलिसकेपछि यो फाइल भन्ने ठाउँमा जान्छौँ। फाइलमा गइसकेपछि मेक अ कपी भन्ने छ। मेक अ कपीमा हामीले क्लिक गर्छौँ है। मेक अ कपीमा क्लिक गरिसकेपछि अब यहाँ के देखिन्छ, यसको नाम चेन्ज गर्छौँ हामीले। नाम चेन्ज गर्नुपर्ने हुन्छ, यही नाममा चाहिँ काम गर्दैन। जस्तै अब मैले के राखिदिएँ, मलाई जे सजिलो लाग्छ, डेटा भेरिफिकेसन टुल दैलेख कर्णाली राखेँ। कपी गर्नै पर्छ है, नभए आउँदैन। कपी गरेँ र यो DHS2 data भन्ने छ होइन, के के छ यो, यसमा मैले मेक अ कपी गरेर
डेटा भेरिफिकेसन त
अर्को खुल्यो, वेट अ मिनट, एकैछिन ब्याक। मैले के गरेँ त भनेदेखि फाइलमा गएँ, फाइलमा गएर मेक अ कपीमा गएँ है। त्यो लिङ्क हान्ने बित्तिकै खुलिहाल्छ। मेक अ कपीमा गएँ, फाइलको नाम चेन्ज गरेँ मैले। जस्तै यसलाई मैले 2000, ल यसलाई मैले दैलेख आफूलाई बुझ्ने हिसाबले राखेँ मैले, र यसलाई के गरेँ मैले मेक अ कपीमा टिक लगाएँ। ठिक छ। तपाईँ ट्याग गाइडलाइनमा म गाइडलाइन पनि सँगसँगै लिन्छु, हेर्नुहोस् है। मैले गाइडलाइन पनि तपाईँलाई पछि हेर्न सजिलो होस् भनेर फाइलमा जाने भनेको छ, फाइलमा गएँ म, ठिक छ। मेक अ कपीमा जाने भनेको छ, 2 नम्बर स्टेप यहाँ छ, मेक अ कपीमा गएँ। अनि यो 3 नम्बरमा फाइलको नाम चेन्ज गर्ने भनेको छ। 3 नम्बरमा मैले फाइलको नाम चेन्ज गरेँ होइन, दैलेख भनेर राखेँ। 4 नम्बरमा यो मेक अ कपी भनेर क्लिक गरेँ, मात्रै गरेँ है त। बनाइसकेपछि DHIS2 भन्ने आउँछ क्या यहाँ, अघि पछि देखिएको थिएन होइन, सुरुमै देखिँदैन। सुरुमा हेर्नु त यसमा देखिएको थिएन नि यहाँ DHIS2 भनेर, यहाँ देखिएको थिएन। मैले कपी गरिसकेपछि बल्ल DHIS2 भनेर एउटा एक्सटेन्सन आउँछ, बुझ्नुभयो? यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ? ल अब यसपछि मैले यसै अनुसार यसै अनुसार गएँ है त।
क्लियर छ,
त्यसपछि हामीले के गर्ने हो त भनेदेखि DHIS2 मा क्लिक गर्ने हो। हेर्नुहोस्, म यहाँ जान्छु, यो DHIS2 copy गरिसकेपछि खुल्छ, क्लिक गर्ने हो होइन।
एक एक गरेर तपाईँलाई मैले म्यानुअल चलाउन सिकाइरहेको छु है त। लगइन गर्ने, डिएचएस टूमा क्लिक गरिसकेपछि के देखिन्छ त भनेदेखि अब तपाईँले 6 नम्बरको स्टेप खोज्ने, अथोराइजेसन एक्सेस माग्दो रहेछ होइन, एक्सेस मागिरहेछ। अब लगइनमा then click in to login भनेको छ, यहाँ जान्छौँ हामी। यो गरिसकेपछि ल यहाँ हेर्नुहोस् डिएचएस टू, त्यसपछि लगइन भनेको छ नि, यो लगइनमा क्लिक गर्ने हो, आइडी पासवर्ड हान्ने हो। त्यसपछि लगइन गरेँ है त, मैले लगइन गरेँ, हेर्नुहोस् लगइन गरेँ। Authorization required, script attach to the document needs your permission to run भन्छ, अनि ओके गर्ने यसलाई। ल ओके गरेँ, के के माग्छ है, यहाँनिर कन्फ्युजन हुनसक्छ, एडभान्समा जाने। अनि
सर हजुर नमस्कार।
हजुर नमस्कार, नमस्कार सर, यो अनसेफमा जाउँ सर।
सर यो म त यो जोइन हुन नजानेर यहाँ के के भयो के के भयो यहाँ।
ल ठिक छ सर, पहिलो एकचोटि म सरलकै गर्छु, फेरि रिपिट गर्छु है त। अहिले यतिकै सुन्दै गर्नु।
यहाँ फेरि तपाईँको केही पनि देखिएन कि मेरो मात्रै पुरै भिडियो देखियो यहाँ।
होइन ठिक छ सर, अहिले म यति भ्याएर फेरि आउँछु सर, दुई राउन्ड गर्छु म यो कुरा, अहिले एक राउन्ड गरेको मात्रै हो। यति गरिसकेपछि यो गो टु अनसेफ भन्ने आउँछ, अनसेफमा जाने। अनसेफमा गइसकेपछि जस्तै अब कन्टिन्यू भन्ने आउँछ है, जे आउँछ गइरहने अगाडिपट्टि, कन्टिन्यू भन्ने आउँछ, कन्टिन्यूमा क्लिक गर्ने। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब यहाँ के के सिलेक्ट गर्ने भनेर आउँछ, हेर्नुहोस् है, यो सिलेक्ट अल गरिदिने, यहाँ सिलेक्ट अल गरिदिने, ठिक छ, यहाँसम्म गर्नुभयो। सिलेक्ट अल गरेर फेरि कन्टिन्यू गर्ने हो। कन्टिन्यू गरिसकेपछि यति आउँछ कि अब चाहिँ आइडी पासवर्ड हान्ने ठाउँ आउँछ, ठिक छ। अब आइडी पासवर्ड हान्ने ठाउँ आउँछ। अब आइडी पासवर्ड हान्ने ठाउँमा हामीले के गर्छौँ त भनेदेखि हामीले आइडी पासवर्ड हान्छौँ यहाँ है, यहाँ आइडी पासवर्ड हान्छौँ। तपाईँको पालिकाको आइडी पासवर्ड होला, तपाईँको कुनै ठाउँको आइडी पासवर्ड होला है त। यहाँसम्म
यसमा आफ्नो संस्थाको हो सर हान्नुपर्ने?
हजुर सर,
आफ्नै संस्थाको हान्नु पर्ने त होला नि होइन आइडी पासवर्ड त?
हो आफ्नै संस्थाको हान्ने हो सर है त। मैले अनि आइडी पासवर्ड हान्नेसम्म पुगेँ है म, यहाँसम्म क्लियर छ। आइडी पासवर्ड हानिदियो, त्यसपछि के हुन्छ भनिदियो। ल म कतिपय छुट्नु भयो होला, मैले फेरि रिपिट गरेँ है त। हामीले के मात्रै गरेका छौँ भने आइडी पासवर्ड हाने पनि त धेरै लामो छैन, एकैछिनमा भइहाल्छ। मैले सुरुमा के गरेँ भनेदेखि सर म्यामहरू भर्खरै जोइन हुनुभएको छ कतिजना, मैले डिएचएस टू लगइन गरेँ, मैले दैलेखको आइडी हान्ने, तपाईँहरूले यति त गर्नुहुन्छ होइन। अर्को आइडी पासवर्ड हान्ने ठाउँ आउँदासम्म पुग्नुपर्ने छ हामीलाई है त। यहाँ गइसकेपछि ड्यासबोर्डमा जान्छौँ। मैले तपाईँहरूलाई यो निर्देशिका अनुसार ट्याक्कै यो निर्देशिका युज गरेर मात्रै सिकाएको मैले। ड्यासबोर्डमा गुगल लिङ्क छ भनेर भनेको छ नि, ड्यासबोर्डमा जानुभयो भने यो डेटा कन्सिस्टेन्सी एन्ड अटोमेसन भन्ने छ क्या, यो ट्याक्कै नाम याद गर्नुपर्छ। अटोमेसन भन्ने छ, एयुटियु हान्नुभयो भने भेटिन्छ। यसमा क्लिक गरिसकेपछि एउटा लिङ्क छ, यो लिङ्क भेटाउनुपर्छ पहिला तपाईँहरूले। यही लिङ्कको भित्र भिडियो जति पनि छ, निर्देशिका पनि यहीँभित्र छ है त। सो यो लिङ्कभित्र क्लिक गरिसकेपछि यस्तो एउटा सिट खुल्छ, सिट खुल्छ, मजाले खुल्छ, एउटा एक्सेल सिट जस्तो खुल्छ। तपाईँहरूले खोपको बेलामा यो धेरै प्रयोग गर्नुभएको थियो होला, अघि पछि पनि प्रयोग भइरहेछ। अहिले त्यो डेटा कलेक्सन, त्यो इन्फर्मेसन कलेक्सनमा पनि युज गरिरहेछौँ हामीले यो होइन। यस्तो खुल्छ, यहाँ डिएचआइएस टू भन्ने देखिँदैन कि, यहाँ चाहिँ डिएचआइएस टू भन्ने देखिँदैन। अब हामीले यसलाई के गर्छौँ, फाइलमा जान्छौँ, कपी बनाउनुपर्छ, मेक अ कपी भन्छौँ होइन। अनि फाइलको नाम जे राखे पनि हुन्छ तपाईँले बुझ्ने गरी। अनि सुरुमा चाहिँ अलिक टाइम लाग्छ, किन भन्दाखेरि सुरुमा यो कपी सपी गर्नुपर्छ। नेक्स्ट टाइम चाहिँ तपाईँले के मात्रै गर्ने हो भनेदेखि गुगलमा जाने, लगइन गर्ने, तपाईँको अटोमेटिकली आज हालेको डेटा भोलि चाहिँ कतिको करेक्ट फल्स भएको छ, कतिको करेक्ट भएको छ, अटोमेटिकै देखिन्छ क्या। आज एक दिन मात्रै दुःख हो तपाईँहरूलाई है त। कपी मैले के अरे दैलेख ल प्र्याक्टिस भनेर राखेँ है त। ल यति मात्र राखेँ, ल प्र्याक्टिस मात्र राखेँ। यति गरिसकेपछि कहाँ क्लिक गर्ने, मेक अ कपीमा। कपीमा क्लिक गर्ने बित्तिकै यो नयाँ ट्याब खुल्छ, यहाँ नयाँ खुल्छ, खुल्नलाई वेट गर्ने। वेट गरिसकेपछि यहाँ चाहिँ डिएचएस टू आउँछ है। अब यो लोड हुन दिउँ, लोड हुन दिउँ, लोड हुँदैछ, घुमिरहेछ अझै पनि है त।
प्रकाश सर, यो सेभ गर्ने कताबाट भन्नु त एकचोटि फेरि।
हजुर सर, यी आयो DHIS2 है। मैले मेक अ कपी गर्ने, सेभ नगर्ने सर, अहिले फाइलमा जाने। ल यहाँसम्म के के कन्फ्युजन छ गरौँ है त। मेक अ कपीमा जाने, यो ओरिजिनल फाइल यस्तो थियो होइन सर? यहाँसम्म पुग्नु भएको छैन सर?
सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म पिपलकोट स्वास्थ्य चौकीबाट मदन बहादुर रोकाया बोलेको। मलाई सर एकैचोटि यो लिङ्क जुन सर यो लिङ्क छ नि सर, त्यो कहाँबाट लिनु सर, एकैछिन त्यो देखाइदिनु पर्ने भयो सर।
ल यो हामीले के गर्यौँ सर भनेदेखि DHIS2 login गऱ्यौँ होइन सर। लगइन गरिसकेपछि यो ड्यासबोर्ड जहाँ छ नि, ड्यासबोर्डमा गयौँ भने एउटा फाइलको नाम छ डेटा कन्सिस्टेन्सी भेरिफिकेसन अटोमेसन भन्ने छ। यदि यो भेटाउनु भएन भने अटो हान्नु होला, AUTO हान्नु होला सर्च गर्नेमा यो भेटिन्छ है सर, यो भेटिन्छ। यो भेटिसकेपछि यहाँ लिङ्क छ एउटा, यहाँ लिङ्क छ, लिङ्कमा क्लिक गर्नुभयो भने एउटा गुगल डक्स फाइल खुल्छ, एक्सेल जस्तै हो, अनलाइन एक्सेल हो। यसको लागि नेट चाहिन्छ होइन, नेट भएन भने चाहिँ चल्दैन फेरि। यो हो एक्सेल चाहिँ एक्सेल नै हो, तर अनलाइन एक्सेल हो, गुगलको एक्सेल हो भनौँ न। हामीले नर्मल्ली चलाउनु चाहिँ माइक्रोसफ्टको भयो, यो चाहिँ अनलाइन भएको कारणले गुगलको एक्सेल हो। यसलाई हामी माइक्रोसफ्ट सिट भन्छौँ, सरी गुगल सिट भन्छौँ। यहाँसम्म क्लियर छ सर?
यहाँसम्म क्लियर छ सर।
ल यति भइसकेपछि हामीले के गर्यौँ त त्यसपछि भनेदेखि अब यो जुन DHIS2मा यो जुन सिट दिएको छ नि, हो त्यही सिटमा चाहिँ तपाईँहरूले काम गर्न पाउनुहुन्न, किनकि DHIS2 भन्ने आउँदैन यहाँ।
धन्यवाद सर।
DHIS2सँग लिङ्क गर्नुपर्छ कि यो एक्सेल सिटलाई। यसको एकदमै राम्रो फाइदा के हो भनेदेखि तपाईँले बारम्बार कपी पेस्ट गरिरहनु पर्दैन। जस्तै साउनमा तपाईँले डेटा हेर्नुभयो, एकचोटि बनाउनु भयो भनेपछि असोजमा फेरि तपाईँको डेटा हेर्न मन लाग्यो भनेदेखि यस्तै सिट तपाईँले सुरुमै लगइन सगिन गरेर रेडी पार्नु भएको हुन्छ, तपाईँको ड्राइभमै हुन्छ होइन, ड्राइभमै तपाईँको हुन्छ। त्यसपछि तपाईँको फेरि तपाईँले लगइन गरेर डेटा सबमिट मात्रै गरिदिने हो भने एक क्लिकमा इन्टायर तपाईँको डेटा कहाँ कहाँ फल्स छ, के के छ सबै देखाइदिन्छ क्या यसले। त्यसैले गर्दा यो राम्रो छ। र यो यसको फेरि एउटा डिसएडभान्टेज के छ भनेदेखि जिल्लाले चाहिँ तपाईँहरूको पुरै हेर्न पाउँदैन, सम्बन्धित आइडी चाहिन्छ। जस्तै मैले पिपलकोटको कतिवटा मिस्टेक छ भनेर हेर्नु पऱ्यो भने मलाई पिपलकोटको चाहिँ पुरै आइडी चाहिन्छ, आइडीबाट लगइन गर्ने हो। त्यसैले तपाईँहरूसँग एक्सेस चाहिँ छ, यो तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ क्या यो कुरा। त्यसैले धेरै गाह्रो छैन, सबैकोमा सेटअप गरियो भने तपाईँहरूले अब वैशाख जेठसम्मकै डेटा आजैबाट हेर्न सक्नुहुन्छ, असारसम्मको हालेको डेटा त्यसपछि हेर्न सकियो। त्यो प्रोसेसको लागि यो काम गर्दैछौँ सर हामी। यो क्लिक गरिसकेपछि हामी कहाँ जान्छौँ? फाइलमा जान्छौँ है त। फाइलमा जान्छौँ, यो मेक अ कपी भन्ने आउँछ सर। यो ओरिजिनल फाइलमा हामी काम गर्दैनौँ, कपी गरेर काम गर्छौँ है त। कपी गरेर क्लिक गरिसकेपछि अब यहाँ नाम लेख्ने सर, अरू कुनै नाम लेख्न पनि पाइयो। 2082 यताउता राख्न पाइयो, 2083 राखेँ है त मैले अहिले बुझ्नलाई, बुझ्ने नाम राखौँ, कर्णाली, सरी दैलेख 1 राख्छु है मैले, दैलेख 1 राखेँ, ठिक छ। यति गरिसकेपछि मेक अ कपीमा क्लिक गर्ने हो, अनि एउटा नयाँ एक्सेल सिट खुल्छ, अनि एउटा नयाँ एक्सेल सिट खुल्छ, यस्तो एक्सेल सिट खुल्छ। यसको छेउमा यहाँ DHIS2 नदेखिँदासम्म कुर्ने एकचोटि। अब नेट स्लो छ आज, बादल ला छ होइन, सो कुर्न पर्छ केही टाइम, कुरौँ, आउँछ बिस्तारै। ए आयो होइन, आयो। अहिले तपाईँहरूले टिप्नुहोस्, यसपछि बरु म तपाईँहरू सबैलाई यो अनलिमिटेड जुम हो, जति टाइम पनि लिन मिल्छ, 40 मिनटमा हामी इन्ड गर्छौँ भन्ने छैन, यो अनलिमिटेड जुम नै हो। हामी के गर्छौँ भन्दाखेरि यसपछि तपाईँहरू जहाँ जहाँ समस्या आउँछ नि तपाईँहरूलाई गर्नुहोस्, एउटा एक एकजनालाई म स्क्रिन सेयर गर्न लगाउँछु, अनि स्क्रिन सेयर गर्नुहुन्छ तपाईँहरूले, यहाँ जानुहोस् यहाँ जानुहोस् भन्छु म, अनि त्यसरी चाहिँ सबैकोमा फिक्स गरौँला है त आज, हुन्छ। त्यो गऱ्यो भने तपाईँहरूले आफै हेरिरहनु पऱ्यो, पालिकाले पनि पठाइरहनु परेन, तपाईँहरूले जिल्लाले पनि पठाइरहनु परेन, तपाईँहरूले जे होस् यो भित्रको डेटा चाहिँ मिल्छ। अरू बरु भ्याक्सिन प्रिभेन्टेबल डिजिज कतिको पठाउनु भएको छ, कभरेजको कुराहरू, अब इन्डिकेटर एनालाइसिस चाहिँ हामीले गर्ने अथवा पालिकाले गर्ने, तपाईँहरूले डेटा विदिन the data महिला र पुरुष मिलाएको छ कि छैन होइन, पूर्ण खोप लाउने र अर्को मिलाएको छ कि छैन भन्ने कुरा यो सिटले देखाइदिन्छ। त्यसैले गर्दा धेरै चाहिँ तपाईँहरूले इन्ट्री गर्ने बेला सोल्भ होस् भनेर चाहिँ यो डिजाइन गरिएको छ होइन। यहाँसम्म क्लियर छ होइन DHIS2 आउँदासम्म?
DHIS2मा गइसकेपछि यो सेट नोटिफिकेसन इमेल भन्दैछ, यसको बारेमा मैले अहिले छलफल गरिनँ। यसको फाइदा चाहिँ के छ भनेदेखि यो तपाईँले सेट गर्नुभयो भने प्रत्येक दिन तपाईँलाई मेलमा आउँछ क्या अपडेट डेटा। अहिले राम्रोसँग आइरहेको छैन, यसको उद्देश्य चाहिँ त्यो हो, तपाईँले अटोमेटिकली डेटा तपाईँकोमा मेलमा ल आज हिजो तपाईँले इन्ट्री गर्नुभएको थियो यो नयाँ चाहिँ यो करेक्टेड सिट यस्तो छ है भनेर मेलमा पठाइदिन्छ है। नभए हामीले एकचोटि हेर्नलाई के गर्ने, लगइन गर्ने। सुरुमा त लगइन गर्नु पऱ्यो, लगइन गर्छौँ, ठिक छ। फाइलको नाम मैले दैलेख 1 राखेको थिएँ। त्यसपछि ओके कन्टिन्यू सिलेक्ट अल, त्यही हो गर्ने, ओके गर्ने, जे जे आउँछ कन्टिन्यू गर्दै जाने हो। यहाँ जान्छौँ, यहाँनिर कन्फ्युजन हुनसक्छ है, हामी कहाँ आयो कहाँ आयो भन्ने हुन्छ। एडभान्समा जाने, ठिक छ। गो टु DHIS2 data अनसेपमा जाने, यति गर्ने। त्यसमा जे जे आउँछ कन्टिन्यू गर्दै जाने हो, कन्टिन्यू गर्ने, यहाँ सिलेक्ट अल गर्ने होइन, सिलेक्ट अल गर्ने, तल तल जाने, कन्टिन्यू हान्ने। फेरि कन्टिन्यू हानिसकेपछि अब के आउँछ, यो आइडी पासवर्ड हान्ने ठाउँ आउँछ। ल तपाईँहरू यहाँसम्म कतिजना पुग्नुभयो? एक दुईजना पुग्नु भएको छ भने पनि
सर मैले त केही पनि बुझेको छैन है, म पछाडिबाट जोइन भएको हुनाले केही पनि जिरो छ म त।
नै ठिक छ, ठिक छ सर, म रिपिट गर्छु यो।
पुगेर पनि लगइन,
ल यहाँसम्म कतिजना पुग्नुभयो?
हजुर ठिक छ सर।
म पनि पुगेर लगइन गरिसकेँ।
यहाँसम्म पुग्नु भएको छ होइन?
यहाँसम्म क्लियर छ। हजुर।
अब तपाईँले चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँको गुगलमा त पासवर्ड सेभ होला होइन, आइडी सेभ छ नि त DHIS2को, धेरैजनाको सेभ होला। अब तपाईँलाई चाहिँ आइडी पासवर्ड चाहिन्छ क्या, अब त्यो सेभ भएकोले काम गर्दैन, आइडी र पासवर्ड निकाल्नु पर्यो तपाईँले। आइडी के हो, पासवर्ड के हो, त्यो थाहा पाउनु पर्यो पहिला। जस्तै मसँग दैलेख वानको आइडी पासवर्ड, मैले अब के गर्छु, मेरो दैलेख वान भन्ने हो आइडी, दैलेख वान भन्ने हो मसँग आइडी होइन, यसको पासवर्ड हान्छु मैले, यो आइडी पासवर्ड हान्छु मैले यसरी। कुरा के हो भनेदेखि मैले लगइन गरेँ, सुरुमा त्यो लिङ्कमा गएँ, लिङ्कमा गइसकेपछि गुगल सिट खुल्यो, गुगल सिट खोलिसकेपछि कपी बनाएँ, कपी बनाइसकेपछि के गरेँ मैले DHIS2 भन्ने आयो, DHIS2 भन्ने आइसकेपछि त्यसमा क्लिक गरेँ, क्लिक गरिसकेपछि ओके कन्टिन्यू अनि सिलेक्ट अल गर्दै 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 हामी यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ। अब धेरै लामो छैन है, नआत्तिनुहोस्, थोरै छ, छोटो छ, तर एकदमै प्रभावकारी चाहिँ छ यो। म रिपिट त्यही भएर दुई तिनचोटि पनि गर्छु बरु। दैलेख वान भनेर हाने मैले यो।
प्रकाश सर,
हजुर सर, हजुर सर,
यसमा चाहिँ हाम्रो DHIS2 को पासवर्ड र युजर आइडी हान्ने हो कि आफूले बनाउने हो सर?
हो त्यही हो सर, तपाईँको युजर DHIS2को युजर आइडी र पासवर्ड हान्ने हो सर।
युजर र पासवर्डमा सर?
हजुर
ए, हुन्छ सर, हस्।
हुन्छ सर। ल यो हान्नुभयो भने अनि भयो होइन सर।
ठिक छ सर, भयो सर।
ल यो भइसकेपछि यो दैलेख वान हाने मैले, यो हाने र साइन इन गर्छौँ है त, साइन इन गर्छौँ। साइन इन गरिसकेपछि यस्तो खुल्छ, हेर्नुहोस्, प्रमाणित गर्दै गर्दै भन्ने खुल्छ, वेट गर्नु होला एकचोटि है, ठिक छ।
सर एकचोटि यो फेरि गरिदिनु पर्यो सर।
यसमा अथेन्टिकेसन इरर भने पख्नुहोस् है, मेरोमा पासवर्ड चेन्ज भएको छ कि जस्तो लाग्यो मलाई। पासवर्ड म गर्छु सर, अहिले एक राउन्ड फ्लोमा गइरहेको छ सर, म ट्याक्कै यति भ्याएर अब सकि नै लाग्छ यो, फेरि एकचोटि म फेरि गर्छु है त सर। पासवर्ड रङ भएको हुनसक्छ, चेक गर्नु होला है। पासवर्ड रङ भएको छ भने मान्दैन फेरि, तपाईँको कहिलेकाहीँ क्याप्स लक दबाए हुनसक्छ, मेरो अहिले क्याप्स लक दबाएको छ क्या। सो यसरी मैले आइडी पासवर्ड हाने, यहाँ ग्रिन आउँछ, देख्नुभयो? अहिले जस्ट हेर्नुहोस् है, हरियो खालको आउँछ। आइसकेपछि संस्था छान्नुहोस् भनेर आउँछ। यो मैले दैलेख छान्नु पऱ्यो, मेरो जुन आइडी गरेको थिएँ फेरि संस्था छान्नुपर्छ है। लगइन गरे पनि तपाईँको संस्था यहाँ देखिन्छ, देख्नुभयो? यति गरिसकेपछि म एक राउन्ड भ्याउँछु, किन भनेदेखि एक राउन्ड भ्याएपछि इन्ट्रेस्ट पनि जाग्छ क्या तपाईँहरूले, ओहो सजिलै रहेछ यो भन्ने लागोस् भनेर। अनि पुष्टिमा यसमा क्लिक गरिदियो भने अब डाटा डाउनलोड भइरहेछ, हेर्नुहोस् है, डेटा डाउनलोड हुँदैछ हुँदैछ।
हुँदैछ, यहाँ अटोमेटिकल्ली बस्छ आफै एकछिनमा, वेट गर्नुपर्छ। नेट स्लो छ होइन, नेटको स्पिडमा डिपेन्ड गर्छ तपाईँको। उता डिएचएसबाट तान्न यताउता गर्न टाइम चाहिँ लाउँछ, धेरै टाइम पनि लाउँदैन, 15-20 सेकेन्डमा भइहाल्छ। हुन दिउँ यसलाई। त्यो भयो भने यहाँ तपाईँले पहिला कपी पेस्ट गर्नुहुन्थ्यो नि, अब कपी पेस्ट गर्नु परेन, डेटा आफै भरिन्छ के। बुझ्नुभयो, भरिँदैछ डेटा, बिस्तारै भरिन्छ।
एउटा भए पनि एउटा धामी।
यहाँ लोड हुँदैछ, हेरौँ हेरौँ, कम्प्लिट भनेर देखाउला अहिले। ए आयो, यसरी आइसकेपछि ओके गरिदिने, सेभ पासवर्ड गर्न मन लाग्छ भने सेभ गरिदिने। ए आयो होइन, यस्तो आउँछ क्या। अब हो तपाईँहरू हेल्प पोस्टको पनि यस्तै आउँछ, तपाईँहरूले हेल्प पोस्टको
प्रकाश सर, हाम्रो पालिकाभरिको 8% इरर आएछ।
त्यो हात
हजुर सर,
हात।
पालिकाभरिको चाहिँ हेर्दाखेरि 8% इरर आएछ।
उतैको प्रोफेसरले चलाइराख्नु।
एकैछिन है सर, म अरू सरहरूलाई म्युट गरिहालौँ, आवाज सुन्दैन हजुरको। म्युट। हजुर हजुर रविन सर भन्नुहोस् सर।
हाम्रो चाहिँ पालिकाभरिको हेर्दाखेरि 8% चाहिँ इरर आएछ कि 147वटा फल्सहरू चाहिँ नि भेटिएछ। ठिक छ, अब फेसिलिटीहरू के छ हेर्नुपर्छ हुन्छ।
ओके, अब हाम्रो ओभरअल दैलेखको हेर्ने भने 25% छ सर।
हस्। ए अँ।
हो, अब यो यहाँ चाहिँ के हो भनेदेखि यो चाहिँ अब सबै रङ छ भन्ने पनि छैन। अब यसलाई अनि यहाँ चाहिँ कस्तो पनि देखाएको छ भनेदेखि यदि एएनसी बराबर तपाईँको पिएमडिसिटी भएको छैन भने त्यसलाई पनि रङ देखाउँछ होइन। अनि विशेष गरेर आधारभूत स्वास्थ्य सेवा केन्द्रको सरमेमहरू हुनुहुन्छ भनेदेखि हजुरहरूकोमा जस्तै यो नहुन सक्छ, जस्तै ल्याब सर्भिस नहुन सक्छ, ल्याब छैन भनेपछि तपाईँकोमा यहाँ फल्स देखाउँछ कि यो फल्स पनि काउन्ट गर्छ यसले गर्न चाहिँ, तर छैन भने यसलाई इग्नोर गरिदिनु होला। फल्स तपाईँको हामीले 2% 3%सम्म छ भनेपछि त्यो एक्सेप्टेबल नै मानिन्छ। यो सिस्टमको पनि 2 to 3% हामीले इरर चाहिँ आउँछ सिस्टमबाटै, सो 2 to 3%सम्मको एक्सेप्टेबल हो। सकिन्छ भने त 0% नै बनाउन सकिन्छ हेल्प पोस्ट लेभलहरूसम्म त होइन। तर यस्तो सबै डेटा करेक्टै हुनुपर्छ भन्ने पनि छैन। एक दुईवटा जस्तै तपाईँको पिएमडिसिटी किट नभएको बेलामा गाउँघर क्लिनिक सरी पिएमडिसिटी किट नभएको बेलामा चेक नभए पनि हुनसक्छ, त्यस्तोलाई पनि इरर चाहिँ देखाउँछ यसले, तर त्यो खासमा इरर चाहिँ होइन, त्यसलाई चाहिँ जे छ त्यही राख्नु होला है त।
यसमा चाहिँ म्याक्सिमम् इररहरू चाहिँ नि हाम्रोमा भ्याक्सिनहरूमा चाहिँ नि एकैचोटि एउटै समयमा लाउन पर्ने भ्याक्सिनहरू चाहिँ को सङ्ख्यामा फरक पर्दाखेरि चाहिँ नि त्यसलाई फल्स भन्दो रहेछ।
हजुर सर,
धेरै जसो भ्याक्सिनको प्रोग्राममा चाहिँ नि धेरै फल्सहरू त्यसरी भएर रहेछ।
यो चाहिँ ट्याक्कै अब विकली अरे मन्थली मिटिङमा हामीले यो डिस्कसन गर्न पनि पायौँ सर होइन। त्यसो भए त्यो हो कि होइन भनेर ट्याक्कै भेरिफाई गरियो भने सजिलो।
हजुर।
अब पहिलो चाहिँ
सर हाम्रोमा 2% देखाएको छ सर एरर चाहिँ।
2% ठिक छ सर। अब एक एक गरेर हेर्दै जाउँ है, यसलाई इन्टरप्रेट पनि गरौँला। अब यसलाई इन्टरप्रेट पनि गरौँला। अब यो कस्तो छ भनेदेखि अब यो तपाईँले हामीले पहिलो कुरो चाहिँ हामीले रिपोर्टिङ रेट नै 100% पुऱ्याएका छैनौँ है त। दैलेखको मेजर समस्या चाहिँ 99%मै छौँ हामी। विशेष गरेर अब सम्बन्धित अब हामीले पालिका पालिकाबाट पनि सरहरूले हेरिरहनु भएको छ होइन। हाम्रो विशेष गरेर जहाँ जहाँ प्राइभेट संस्थाहरू छन् र जहाँ जहाँ कारागार छ, त्यस्तो विशेष गरेर नारायणमा कारागार छ होइन, कतै ठाउँमा के छ, त्यस्तो ठाउँमा यदि भएर पनि हामीले क्लोज गरिसकेका छौँ तैपनि देखाएको हुनसक्छ। यो हेर्नु होला एकचोटि है त, डेटा ओपन छ कि छैन, छ भने कम्प्लिट गर्नुपर्ने हुन्छ। इन्डोर सर्भिस हस्पिटलहरूको ठिक छ ल, दुईवटा हस्पिटल हाम्रो दुल्लु अस्पताल र जिल्ला अस्पतालको 100% यो अस्पतालहरूले गर्ने यो 100 देखाइरहेछ। यो जहाँ जहाँ 100 छैन सम्बन्धित हेल्थ पोस्टले हेरेर त्यहाँ चाहिँ कम्प्लिट गर्नु होला। जस्तै हेल्थ पोस्टकोमा अब 97 98 देखाउँदैन कि 0 कि 100 हो है। यहाँ 97 भनेको त हामीसँग टन्नै संस्था भएर 97 देखाएको हो नि त। ओपिडी मोर्बिडिटीको पाना नम्बर 5, पाना नम्बर 5 को असोजमा 97 रिपोर्टिङ छ। भन्नुको मतलब 3-4वटा संस्था अझै पनि भएको छैन 3-4वटा संस्थाबाट रिपोर्टिङ। जस्तै हामीसँग 110-12वटा संस्था छन् होइन, डिएचएसमा 20वटा छन्। त्यो 20वटा मध्ये कुनले चाहिँ गरेको छैन, तपाईँहरूले गर्नु भएको छैन भने तपाईँकोमा यहाँ 0 देखाउँछ है। 0 देखाएको छ भनेदेखि तपाईँले के हेर्नु पऱ्यो भनेदेखि यो सिधै माथि महिना हेर्नु पऱ्यो असोज होइन, र यतापट्टि के हेर्नु पऱ्यो कुन कार्यक्रम रहेछ, ओपिडी मोर्बिडिटी 5, असोजमा गएर ओपिडी मोर्बिडिटीमा जाने, डेटा इन्ट्री भएको छ कि छैन हेर्ने, हेरिसकेपछि कम्प्लिट भएको छ कि छैन गर्ने है त। त्यो गर्नुभयो भने तपाईँहरूले यहाँ सबैले कम्प्लिट गर्नुभयो भने जिल्लाको अटोमेटिकली 460। आज हामी फर्स्ट मिटिङमा छौँ, 2-3 दिनपछि फेरि मिटिङ गरौँला होइन। 460 छ, यो घट्नुपर्छ पछि बिस्तारै होइन। अहिले अथवा हामीसँग मिस्टेक पर्सेन्टेज कति छ, 25% छ, 1/4 हाम्रो मिस्टेक छ होइन। हामीले ओभरअल जिल्लाको उद्देश्य भनेको 5%सम्म पुर्याउने हो। जिल्लाको अझ 10%सम्म एक्सेप्टेबल हुन्छ, किनभनेदेखि कतैको कुनैको केही मिस्टेक हुन्छ, कुनैको केही मिस्टेक हुन्छ। हाम्रो उद्देश्य चाहिँ 15%मा झार्ने हो है त, सरी 15%ले झारेर 10% पुर्याउने हाम्रो उद्देश्य चाहिँ हो। अब यहाँ छ, अब यहाँ तपाईँको फल्स देखाएको छ भनेदेखि तपाईँले यसो हेर्ने एग्रिगेटमा 100% छ कि छैन, माथि कुन छैन भन्ने देखाइहाल्छ होइन। जस्तै तपाईँकोमा कमन इमर्जेन्सी छँदै छैन तैपनि यहाँ 0 देखाइरहेछ भनेदेखि तपाईँले इन्ट्री गरिरहनु परेन क्या, त्यो तपाईँकोमा डेटा सेटै असाइन गरेको छैन नि त, त्यो हेर्नु पाइयो। र तलपट्टि छ गाउँघर क्लिनिकको प्लान, जुन हामीले प्लान गर्छौँ गाउँघर क्लिनिक त्यो त वर्षभरि एउटै हुनुपर्ने हो नि त होइन। साउनमा 200वटा गाउँघर क्लिनिक प्लान गरेर रहेछौँ दैलेखमा, भदौमा 200 भएर रहेछ, असोजमा फेरि 187 भएछ। अब कुन कुन स्वास्थ्य संस्थामा यहाँ रातो देखाएको छ, हजुरहरूले कति हो त गाउँघर क्लिनिक ट्याक्क पहिचान गर्ने र त्यो गाउँघर क्लिनिकको सङ्ख्या यहाँ राख्नुपर्छ। अब यसरी मैले जस्तै कुनै मान्छेले सोध्नुभयो दैलेख जिल्लामा गाउँघर क्लिनिक कति चल्छन् भनेर सोध्यो भने कति भन्ने त मैले अब 200 भन्ने कि 187 भन्ने कि होइन। सो यो चाहिँ बराबर हुनुपर्छ, यो बराबर भयो भने हाम्रो 7-8वटा मिस्टेक यत्तिकै घटिहाल्यो होइन। विगत 10 महिनाको मिस्टेक छ, 9 महिनाको, यसलाई 200 200 बनायो भने यो मिलिहाल्छ है त। रातो लगाएको पनि हेर्नु होला, फल्स मात्रै नभएर रातो लगाएको पनि मिनिङ छ है त। बुझ्नुभयो यो कुरा? यो गाउँघर क्लिनिक प्लान्ट हो। गाउँघर क्लिनिक प्लान्ट वर्षभरिमा हामीले सुरुमा जति गर्छौँ त्यति नै गर्ने हो। तपाईँले 2बाट 3 घटाउनु भएको छ भनेदेखि साउनमा घटाउनु होला, त्यसपछि हामीले एउटै राख्छौँ, आगामी वर्षको लागि पनि त्यही भयो है त। अनि यही कुरा छ खोप क्लिनिक। खोप क्लिनिक कतिवटा खोप क्लिनिक? 239वटा, साउनमा 239 ठिक छ। त्यसपछि फेरि भदौमा आएर 248 भएको छ, फेरि 239 भएको छ होइन, 49 भएको छ, 217सम्म घटाएको छ। यी सञ्चालन हुनुपर्ने सङ्ख्या चाहिँ सेम हुनुपर्छ है त। सञ्चालन हुनुपर्ने सङ्ख्या सालभरि सेम हुनुपर्छ। अब हाम्रोमा कतिवटा भनेपछि के भन्न मिल्ने अवस्था चाहिँ छैन, किनभने 217देखि 249सम्म हाम्रो गाउँघर क्लिनिक देखाएको छ कि अब कति हो एक्ज्याक्टली भन्न गाह्रो छ। त्यसैले गर्दा तपाईँहरूले यो चाहिँ सुधार दिनु होला, आफ्नो हेल्थ पोस्टको हेर्नु होला, रातो देखायो भने ट्याक ट्याक सुधार दिइहाल्ने। तपाईँले अहिले गर्नुभयो भने अहिले म तपाईँहरूलाई सबै अहिले एक्सप्लेन चाहिँ गर्छु, पछि को कोले लगइन गर्न सक्नुभयो भने एक एक गरेर हामी लगइन गर्छौँ है त। यसरी हेर्नु होला। र यहाँ हेरौँ त 246 गाउँघर क्लिनिक प्लान भएको छ, 45 प्लान भएको छ, 246 कन्डक्ट भएको छ कि, त्यसैले यहाँ फल्स देखाएको। रातो र फल्सलाई फोकस गर्नु पऱ्यो है त। यहाँ रातोलाई फोकस गरेँ मैले। र अर्को छ यो हाइजिन सेसन प्लान। हाइजिन सेसनको पनि अवस्था त्यस्तै छ, कुनै पनि महिनामा मिलाएको छैन, 2 महिनामा मात्रै सेम छ, अरू सबै महिनामा मिस्टेक छ है त। यो पनि हेर्नु होला, रातो लगाएको छ भनेदेखि हाइजिन सेसन प्लान 248, 249 कन्डक्ट भएको छ। यो कहाँको तपाईँहरूको यो वैशाखको महिनामा प्लानभन्दा कन्डक्टेड बढी छ, यो मिस्टेक भएको छ, कुनै न कुनै एउटा हेल्थ पोस्टले मिस्टेक गर्नुभएको हो यो चाहिँ, सो त्यो सुधार दिनु होला है। अर्को छ एफसिएचबीको सङ्ख्या। एफसिएचबीको सङ्ख्या दैलेखमा कति छ भन्न नै हामीले सकिरहेको छैनौँ होइन। 820 हो कि 817 हो कि 811 हो कि 799सम्म, 799देखि 820सम्म छन् है, जति पनि हुन सक्छन् बिचमा। हो यसले गर्दाखेरि ट्याक्क एफसिएचबीको लागि आउने बजेटमा चाहिँ असर पर्छ है ट्याक्क। अथवा हामीले पनि यहाँ अस्ति क्युएसको प्रोग्राममा कतिवटा एफसिएचबी छन् प्लान गर्दाखेरि फेरि हजुरहरूसँगै माग्नु परेको थियो नि, त्यसले गर्दाखेरि यो युनिफर्म चाहिँ राखिदिनु होला, राखिदिनु भयो भने सजिलो हुन्छ। अर्को कुरा यहाँ के छ भनेदेखि नम्बर एफसिएचबी रिपोर्ट सबमिटेड, अब एफसिएचबी 820 छन्, रिपोर्ट आयो 872वटा, यो पनि मिलेन होइन। हेर्नु त एफसिएचबी भन्दा एफसिएचबीको रिपोर्ट बढी आएछ, 872वटा रिपोर्ट त आउँदैन, साउन्डमा मिस्टेक छ, कुन हेल्थ पोस्टमा मिस्टेक छ यो हेर्नु होला है त। नै मिल्दैन सर, यो पालिकाको युजरबाट मिल्दैन, हेल्थ पोस्टले आफैले हेर्ने हो सर। हामीले पालिकाले चाहिँ मोनिटर मात्रै गर्ने हो। ट्याक्क यहाँ अहिले मैले जिल्लाको मोनिटर गरेँ, 25% छ आज इरर, म 2-3 दिनपछि फेरि हेर्छु, आज तपाईँहरूले कहाँ कहाँ इरर छ भनिरहेको छु, 2-3 दिनपछि हेर्छु फेरि घट्यो कि घटेन। त्यस्तै गरेर तपाईँले नि पालिकाको ट्याक्क तपाईँले बार डायग्राम बनाइदिनुहुन्छ क्या सर, यति गते 25 थियो, त्यसपछि फेरि 24 घट्यो, 26 घट्यो। अब म हेर्छु यो 25बाट 3-4 सेसन लगातार गरिन्छ यो होइन, अनलाइनको घटेन भनेपछि यो कार्यक्रम खासै प्रभावकारी भएन, अर्को तरिका अप्नाउनु पर्छ भन्ने निष्कर्षमा पुगिन्छ फेरि। सो हाम्रो उद्देश्य भनेको 25बाट एटलिस्ट घटाउने, राम्रो भनेको पुर्याउने भनेको हामी 10सम्म पुर्याउने। 10% इरर ठिक छ सर, पालिकाको 5% इररसम्म राख्नु होला सर, किनभने 5 5 जोडिँदै जोडिँदै जस्तै माओमा 5 हुनु र ठाँटीगातमा 5 हुनु भनेको जिल्लाको 5 हुनु होइन सर, त्यो 5 5 10 जोडी 10 पुग्छ कि, त्यसरी कम्तीमा 5 चाहिँ हो त्यो भन्न खोजा, बढ्न सक्छ। त्यसैले पालिकाबाट हामीले कम्तीमा स्वास्थ्य संस्थाको 2% 3%मा राख्यौँ, पालिकाको 4-5%मा राख्यौँ भने ओभरअल जिल्लाको 7-8%मा चाहिँ घटाउन सकिन्छ भन्ने हो। यो एफसिएचबीको सङ्ख्या भइहाल्यो, यो त घटाउन सकिहालिन्छ, हामीले एक क्लिकमा घटाउन सक्छौँ। आज कुन संस्थाले चाहिँ बढी रिपोर्ट गरेको छ त्यो हेरेर ट्याक्क लाएर, नभए हामीले के गर्न सक्छौँ, अब यही मिस्टेकलाई यहाँबाट स्क्रिनिङ गर्ने र डिएचएस टूबाट डेटा तान्ने, अनि एफसिएचबीको रिपोर्ट कसले चाहिँ बढी सब्मिट गरेको रहेछ भनेर हामीले के तान्न पायौँ। सजिलो के छ भनेदेखि यही कुरालाई कपी पेस्ट गरेर तपाईँले एलिमेन्टमा, डेटा एलिमेन्टमा सर्च गर्न मिल्यो क्या। जस्तै मैले अब यो हेरेँ है, ल जस्तै यो हेर्न मन लाग्यो मलाई, म यसलाई एक्सप्लेन गर्छु। Number of meeting held भनेको छ नि, यहाँबाट ट्याक्क लगाएर माथि जाने, कपी गरिदिने। अब यहाँ हेर्नु, म डिएचएस टूमा गएँ, डिएचएस टूको
सर, यदि चाहिँ यसैबाट गर्न मिल्छ कि उता भित्र गएर डिएचएस टूबाट गर्नुपर्छ?
नै भित्रै गएर गर्ने हो सर, डिएचएस टू भित्रै गएर गर्ने हो।
ए।
यो यहाँ चाहिँ हेर्ने मात्रै हो है सर। जस्तै मैले यो हाने हेर्नुहोस्, number of mothers group meeting held, all element all टाइममा, ल यो numbers of meeting group held एउटा आयो इन्डिकेटर होइन। नमिलेको के थियो, यो र एफसिएचबीको नम्बर थियो नि होइन, एफसिएचबी विदिन क्याचमेन्ट एरिया। मैले यहाँ गएर कपी गरिदिएँ अनि यहाँ गएर मैले के गरिदिन्छु, पेस्ट गरिदिएँ भने यी आइहाल्यो। ठिक छ, हाइड गरेँ। म अहिले भनिदिइहाल्छु है तपाईँहरूलाई कहाँ कहाँको सुधार्नु पर्नेछ। अनि पिरियडमा मैले यो डिएचएस टू हजुरहरूले चलाइरहनु भएका कारणले मैले यहाँ एक्सप्लेन गरिनँ है त। अहिले म जस्ट निकालेर कसको सुधार्न पर्ने रहेछ भनिदिइहाल्छु। साउनदेखि चैतसम्म फालेँ मैले, त्यसपछि यो वैशाखदेखि असार परेन अहिले, वैशाख जेठ फालेँ है त मैले, हाइड गरिदिएँ। अर्गनाइजेसन युनिट यसलाई यहाँ राखेँ, यसलाई यहाँ राखेँ, पिरियडलाई राखिदिन्छु। अर्गनाइजेसन युनिट यहाँ भइहाल्यो। अप्सनमा गएँ, सरी अर्गनाइजेसन युनिटभित्र सम्बन्धित हेल्प पोस्ट गर्न पऱ्यो नि त मैले होइन। हेल्प पोस्ट क्लिक गरेँ, हाइड गरेँ, ठिक छ, यसलाई अपडेट गरेँ मैले। डेटा पिरियड अर्गनाइजेसन युनिट दैलेखको चाहियो मलाई, ल अपडेट गरेँ। ल यहाँ हेरेँ भने मैले यहाँ देखिन्छ यो, यसलाई मैले अब डाउनलोड गर्छु। हेर्नु, डाउनलोड एक्सेलको फर्मेटमा गरेँ भने अब यहाँबाट स्क्रिनिङ गर्न सजिलो हुन्छ। हजुरहरूले पनि पालिकाबाट हेरिरहनु भएको छ भनेदेखि ट्याक्क ट्याक्क यसरी मैले त्यो मिस्टेक छ भन्ने थाहा पाउने बित्तिकै मिटिङ हेल्ड र अर्को के मिस्टेक छ भन्ने थाहा पाएँ मैले। ल यो कुरालाई इनेबल एडिटिङ गर्न पर्यो, यो एक्सप्लेन गरिनँ मैले खासै, किन भनेदेखि चलाइरहेको भएर। ल सेफ्टीबाटै सुरु भयो है त। यसलाई अलि अर्डरमा मिलाउनुपर्छ। एफसिएचबी विदिन क्याचमेन्ट एरिया भनेर भनेको छ। एफसिएचबी भन्दा बढी रिपोर्ट चाहिँ कहाँबाट आइरहेको रहेछ हेर्न खोजिरहेको छु है मैले अहिले। त्यहाँबाट रङ छ भन्ने चाहिँ थाहा पाएँ मैले। अब सबै डेटा हेर्नुभन्दा त्यहाँबाट मैले फिल्टर गरेँ क्या, पालिकाबाट हेरिरहँदाखेरि यो यो मिस्टेक छ, अब यो यो हेर्छु म एक एक गरेर है त। यसलाई मैले एकचोटि यो नम्बरमा छ कि छैन एकचोटि हेर्नुपर्छ। यो अलिक डिएचएसटीमा नम्बर आउँछ, ठिक छ। अब हुनुपर्ने के हो खास, number of mothers group meeting held, आमा समूहको बैठक कति बस्यो र total FCHB within catchment area. एफसिएचबीको सङ्ख्या जहिले पनि कम वा बराबर हुनुपर्थ्यो मिटिङ सङ्ख्यासँग होइन, यो माथिको यही त हो नि होइन। अब मैले के गरिदिएँ, यही कुरालाई फर्मुलामा लगाइदिएँ। अब फर्मुलामा लगाइसकेपछि यहाँ फल्स देखाइसक्यो। फल्स कहाँ कहाँ देखायो त, ए यहाँ हेरौँ, बडालम्जीमा FCHB 11 mothers group meeting held, sorry यो उल्टो फर्मुला भएछ।
एफसिएचबी बढी हुनु पऱ्यो भन्ने ठाउँमा मैले कम लगाएको छु कि फर्मुला। ल ओके, ल अब यहाँ कहाँ कहाँ मिस्टेक छ? एफसिएचबीको सङ्ख्याभन्दा बढी कहाँ रहेछ? यो केही केही ठाउँमा आछ। कहाँ आछ त? बिएचएससी साँडु, साँडुमा माघमा एफसिएचबी सङ्ख्या 2 भनेर एन्ट्री भएको छ। मदर्स ग्रुप मिटिङ 6वटा भएको छ। 49वटा मिटिङ भएको छ दुई सल्ले दैलेखमा। दुई सल्लेबाट हुनुहुन्छ कोही? हजुरले चाहिँ यो चाहिँ हेरिदिनु पर्यो है त। एकदमै धेरै 49वटा मिटिङ भएको छ। अनि हाम्रो पैँतीबाट बिएचएससी पैँतीबाट 46वटा भएको छ। अनि देउती चौरमा चाहिँ साउनमा एउटा पनि रिपोर्ट बुझाउनु भएन हेर्नु, एउटा पनि रिपोर्ट बुझाउनु भएन। अनि बिएचएससी पुरैनीमा चाहिँ 8वटा एफसिएचबी हुनुहुन्छ, 13वटा रिपोर्ट आएको छ। अनि यो चामुण्डामा, चामुण्डा हेल्थ पोस्टले त खै चैत कार्तिक पुसमा कुनै पनि एफसिएचबीबाट रिपोर्ट आएन, मिटिङ बसाएर हिँड्छ, सरी मिटिङ नबसेको देखियो। सो यसरी 133वटा मिटिङ बसाएर देखिन्छ हेर्नु ऐरानीबाट। अब 133 छ होइन, 49 छ, यसले त percentage of mothers group meeting held त टन्नै देखाइदिन्छ नि होइन। अब हामी चाहिँ उद्देश्य चाहिँ के हो भनेदेखि जिल्लाबाट इन्डिकेटर एनालाइसिस मात्रै गर्ने हो कि तपाईँहरूले यो मिस्टेक छ आफै पत्ता लगाउने, इन्डिकेटर हेरेर हामीले कहाँ कहाँ मिस्टेक छ तपाईँहरूलाई पठाउँछौँ होइन। मदर्स ग्रुप मिटिङ कसले ओभर रिपोर्टिङ गरेको छ, कसले अन्डर रिपोर्टिङ गरेको छ होइन, छुट्या हुनसक्छ हाल्नुहोस्, बढी हाल्नु भएको हुनसक्छ घटाउनुहोस् भनेर यसरी चाहिँ डिएचएस टू ग्रुपमा इन्डिकेटर सुधार्न लाग्ने, डेटाभित्रको क्वालिटी चाहिँ यो अहिले जुन मैले सिकाइरहेको प्रक्रिया छ त्यो प्रक्रियाबाट सुधार्न सक्यो भने चाहिँ धेरै सुध्रिन्छ होला जस्तो लाग्छ मलाई। यहाँ हेऱ्यो भने एफसिएचबीको मात्र यो माइनर कुरा हेर्नु त कतिवटाको मिस्टेक छ, 25 जनाको मिस्टेक छ। 25वटा मिस्टेक त यत्तिकै कम भइहाल्यो नि त, यति सुधार्ने बित्तिकै होइन, बुझ्नुभयो? यसरी हेर्न सकिन्छ। अनि यो कुरा त्यही हो, नम्बर अफ क्लाइन्ट सब जम्मा बिरामीभन्दा नयाँ बिरामी तपाईँले बढी देखाउनु भयो भने फल्स देखाउँछ है त। जम्मा बिरामीभन्दा नयाँ बिरामी देखाउनु भयो भने फल्स देखाउँछ। र अर्को खोप कार्यक्रममा सँगै लाउने खोप, यो पनि मोनिटर गर्नुपर्छ। हेर्नु, सँगै लाउने खोप अब बराबरै हुनुपर्छ भन्ने त होइन, तर बराबर किन भएन त्यो चाहिँ तपाईँले मन्थली मिटिङमा छलफल चाहिँ गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि साउनमा रोटा 249 जनाले लाउने फर्स्ट, सँगै लाउने खोप फेरि ओपिभी 328 जनाले लाउने साउनमा। अब रोटा अब हामीले चाहिँ के गर्छौँ भनेदेखि अथवा पालिकाबाट तपाईँहरूले हेरिरहँदाखेरि यो एनालाइसिस गर्नु पर्यो। अब रोटा चाहिँ कहाँ कहाँ छुट्या छ हेर्न पर्यो क्या, ठिक छ। रोटा डिपिटी फर्स्ट अब तपाईँले कसरी गर्ने भनेदेखि यो आज फुल्ली सिकिँदैन, आज जस्ट ओरिएन्ट मात्रै गरे हो है त। यसरी यसरी गर्ने रहेछ, यो यस्तो खालको टुल रहेछ भनेर गर्न खोजे हो। यो फ्रिक्वेन्टली गर्छौँ अब हामी, अब आइतबार सोमबार फेरि गरौँला, अर्को पटक फेरि गरौँला। अब मैले यो रोटाको अब यहाँ हेर्ने बित्तिकै मैले के बुझेँ भनेदेखि नि 3692 3637 सबै ठिक छ, यो रोटा चाहिँ अचानक कम चाहिँ किन लागेको रहेछ, कुन महिनामा हो? साउनमा एकदम कम लाग्यो, गएको थिएन थियो होइन, साउनमा छ रोटा। अनि कुनै महिनामा बढी भएको छ 371 3692 81देखि 3692 खोप लागेको छ, 3696 249 खोप लागेको छ कि कम लागेको छ रोटा। अनि अरू महिनामा हेरौँ न, अरू महिनामा कुन खोप खोप लागेको? अरू महिनामा सिमिलर छ, 3700 छ। सो यो रोटा यो महिनामा चाहिँ लगभग लगभग 70-80 कम लागेको रहेछ। अब कहाँ लागेको रहेछ हेर्नु पऱ्यो हामीले है त। यो कुराहरू पनि फल्स देखाइरहेको छ। यदि तपाईँकोमा रोटा ल प्राप्त थिएन, यताउता थिएन भने त पाइयो त्यो गर्न, नभए चाहिँ यो हेर्नुपर्छ हामीले। अब कुन पालिकामा रोटा कम लाग्छ हेरौँ न होइन। त्यो पनि यहाँ क्लिक गरेँ मैले, डेटामा गएँ, यो क्लिक गरेँ, रोटा फालेँ मैले। रोटा फालिसकेपछि यो फालेँ मैले, डिएचएस टूमा ल ओपिभी फालेँ। ल रोटा र ओपिभी मात्रै कम्पेयर गरेँ मैले अहिले, अरू पनि छन् यहाँ, अरूको त खासै धेरै फरक छैन। साउन महिनाको कम्पेयर गरौँ नि त है।
अब कुनको छुट्या छ त्यो छुट्ने बित्तिकै अब इन्डिकेटर हाम्रो खस्किहाल्छ क्या। अब मैले के गरेँ, पिरियड साउन मात्रै लिएँ है त, साउनलाई, साउनमा चाहिँ अब यी हेल्थ पोस्ट वाइज चाहिँ आइरहेको छ। जस्तै साउनमा बडा भैरवमा रोटा लाउने मान्छे हुनुहुन्थेन। अब यो भेरिफाई चाहिँ गर्नु पऱ्यो, मिस्टेकै छ भन्न चाहिँ मिलेन यसलाई। जस्तै यता 4 हुनुहुन्छ, यता हुनुहुन्न होइन। यसलाई अझ पालिका वाइज गरौँ न, पालिका वाइज पनि एकदमै ठुलो डिफ्रेन्स देखियो भने अनि सम्बन्धित पालिकाले चाहिँ हेर्नुपर्ने हुन्छ यसलाई। दैलेख गरेँ मैले, हेल्थ फेसिलिटी गरेँ अनि पालिका गरेँ। अब अपडेट गरिदिएँ है त मैले।
चामुण्डाको पनि गरौँ न सर है।
ल सबैको छ। अब यहाँ हेर्नु, अब यहाँबाट एउटा कन्क्लुजन चाहिँ के आयो, यहाँबाट हेर्नुहोस्, दुल्लुमा रोटा नलागेको देखिन्छ। साउन 2008 जनाले मात्रै रोटा लाउनु भएको छ क्या। यो अघिल्लो साउन, अस्ति 82 साउन गएको थियो। यो हेर्न पऱ्यो अब हामीले। यति 8लाई 55 पुऱ्याउने बित्तिकै त रोटा भएन भने त खासमा के चाहिँ भएको यो एक्सप्लोर चाहिँ गर्नुपर्छ हामीले। डेटामा भेरिएसन त देखियो होइन, अब रियल हो कि होइन त्यो चाहिँ पत्ता लगाउनु पऱ्यो। खासमा खोप प्राप्त नभएर हो कि के भएर हो होइन, यदि छैन भने भदौमा चाहिँ बढाइ हुनु पऱ्यो। अब मैले एउटा महिना थपेँ नि त, अब ल त्यो महिना नआउन सक्छ होइन, अघिल्लो महिना लगाइसकेको थिएँ पनि भन्न सक्नुहुन्छ होइन, त्यो पनि हेरौँ न। साउन भदौ असोज है, मैले तल राखेँ, अपडेट गर्ने। ल अब हेरौँ, सरी, ल दुल्लुमा, ल नौमुलीमा 36 35, दुल्लुकै केस हेरौँ न, दुल्लु है, दुल्लुमा भदौमा 87, अलि बढा छ भदौमा, सायद केही ठाउँमा भ्याक्सिन नगएर पनि होला होइन। अब यो यसरी हेर्न सकिन्छ मात्रै भन्न खोजेको मैले। जस्तै यहाँ 87 दुल्लुमा ट्याक्क बढ्यो, साउनमा अब रोटा गएको थियो कि गएको थिएन हेर्न मन लाग्यो मलाई है त। अब मेरो स्पेसिफिक फोकस कहाँ हुने भयो, दुल्लुमा हुने भयो, अर्को भगवती माईमा, भगवती माईमा साउनमा रोटा लाउनु भएको छैन है त। भगवती माई र दुल्लुलाई फोकस गरेँ मैले, अब साउन महिना फोकस गरेँ है त। साउन महिना फोकस गरेँ। ल मैले अब दुल्लुमा गरेँ, भगवती माईमा गरेँ। अब रोटा प्राप्त भएको थियो कि थिएन हेर्छु क्या मैले त्यो महिनामा। हेल्प रोटा कति प्राप्त भएको थियो होइन, रोटा त अब सिङ्गल थियो त्यतिखेरसम्म, अहिले 5 भएको होइन। रोटा एलिमेन्ट यसलाई जाउँ इम्युनाइजेसन एएफआई रोटा रिसिभ्ड होइन। अब रोटा रिसिभ्ड भएको छ कि थिएन हेरौँ नि त साउन महिनामा। दैलेखको दुल्लु र भगवती माई साउनमा रोटा रिसिभ्ड 13 जनाले मात्रै गर्नुभएको रहेछ है त। भन्नुको मतलब ठिक छ यो, किनभनेदेखि 13बाट 8 जनाले लगाउनु भएको छ, बाँकी रोटा रिसिभै भएर रहन्छ क्या साउनमा। अब यहाँ चाहिँ यहाँबाट अब फोकस चाहिँ के भयो खासमा, अब तपाईँले यसरी भन्न सक्नु पऱ्यो, यहाँ डेटा एनालाइसिस गर्दाखेरि चाहिँ हाम्रो यो महिनामा चाहिँ यस्तो थियो, यो भएर यस्तो भएको भन्ने अहिले जसरी निकालियो हामीले त्यसरी चाहिँ हेर्नुपर्ने पनि हुन्छ। डेप्थमा चाहिँ डेटा सुधार्ने चाहिँ हेल्प पोस्टबाटै हो, यसरी एनालाइसिस चाहिँ गर्नुपर्छ हामीले। यो कारण के रहेछ, अब क्लियर भयो नि त, रोटा गएर रहन्छ हामीले यहाँ देख्यौँ होइन, रोटा भगवती माईमा पनि साउनमा गएर रहन्छ र अर्को भनेको दुल्लुमा गएर रहन्छ, त्यसैले गर्दाखेरि कम भएको रहेछ। र त्यसपछि इमिडिएटली दुल्लु र भैरवीको यहाँ बढेको चाहिँ देखिन्छ, दुल्लु र भैरवीको बढेको चाहिँ देखिन्छ। जस्तै कति बढेको देखिन्छ यहाँ, यो यसको कम्पेरिजनमा 39 जना बढेको देखिन्छ, तर यहाँ 50 अझै कम चाहिँ छ, अझै बाँकी यहाँ जति छुट्याएको थियो त्यति चाहिँ आएको छैनन् कि यहाँ। सो कुनै हेल्थ पोस्टले अन्डर रिपोर्ट गरे हुनसक्छ, यो चाहिँ हेर्नुपर्छ है त, यो हेरिदिनु होला। र यो मिल्या छैन भने चाहिँ फल्स देखाउँछ है त। र अर्को कुरा यो 6 हप्ताको कुरा भइहाल्यो, 10 हप्ताको कुरा यो 10 हप्तामा पनि रोटा प्राप्त छैन 10 हप्ताको, त्यसैले गर्दाखेरि फरक देखाएको है त। 214 लास्टमा गएर अझै रोटाको कभरेज कम छ, किनभनेदेखि यहाँ आएर जुन 214ले रोटा पाए, 301ले के पाए, ओपिभी पाएछन्। भन्नुको मतलब छुटे कति, 87 जना छुटे नि त। हो यो 87 यहाँ बढ्नु पर्थ्यो नि त दोस्रो महिनामा गएर। हो यस्तो बेलामा हाम्रो रिपोर्टिङ धेरै छुट्छ, त्यसैले गर्दाखेरि खोप कभरेज घटिरहेको देखिन्छ है। अब अब हामीले हेर्न चाहिँ के पऱ्यो भनेदेखि 87 जना त यहाँ छुट्यो, ठिक छ, फाइन, यो औषधि नआयो होला, केही नआयो होला होइन। यहाँ चाहिँ के भएको हो, 7 जना मात्रै बढ्यो, 80 जना हरायो नि त। अब त्यसको पछिल्लो महिनामा पाइरहेछन् फेरि 19 जनाले बढीले। सो यो चाहिँ मोनिटर गर्नुपर्छ हामीले मन्थली मिटिङमा, ट्याक्क ट्याक्क यसलाई मोनिटर गरियो भने के कारणले पाइएन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ है त। बुझ्नुभयो यो कुरा? अहिले कोही बोलिरहनु भएको छैन त, आवाज गइरहेछ कि छैन मेरो?
आइरहेछ सर, आवाज भइरहेछ, सुनिरहेछौँ खासमा।
बुझिरहेछ।
ए हुन्छ सर। अब यो FIPV first third, DPT first third, यो पनि सँगै लाउने हो नि त होइन, सँगै लाउने मिलाएको छैन भने फल्स देखाउँछ। यसरी तपाईँहरूले पालिका पालिकाको इन्डिकेटर गर्नु होला, हेर्नु पनि होला होइन। यो खोपको भइहाल्यो, खोपको पनि एफआइपिभी सँगै लाउँदाखेरि कतिको फरक छ त हेर्नुपर्ने हुन्छ होइन। यो लास्टको इन्डिकेटर हेर्नु होला र प्रत्येक महिना महिनाको पनि हेर्नु होला, टक्क ड्यासबोर्ड जस्तो भयो हेर्नु होला, फरक छ भने अनि त्यसलाई बल्ल पालिका वा संस्था वाइज एनालाइसिस गरेर पठाउनु भयो भने सायद डेटा हामी 15-20 दिनभित्रमा त क्लिन गरी भ्याउँछौँ जस्तो लाग्छ मलाई। त्यसपछि अनि समीक्षाको तयारी गर्न सकियो होइन। र यो मिजल्स रुबेला सेकेन्ड र टिसिबीमा खासै फरक छ छैन, यी तिनको मात्रै फरक छ, सो ठिकै छ भन्ने भयो यो होइन। तिनको फरक भनेको के छ हेर्नुपर्छ। यदि तपाईँको पालिकामा चाहिँ धेरै फरक छ, यहाँ अलिक फरक देखिन्छ।
त्यो
Fully immunization JC versus measles rubella second. Fully immunization उसले एमआर सेकेन्ड र जेसीको कहाँ बढी फरक परेको छ, छुटिरहेको छ, यो मङ्सिरमा छुट्याएको छ। अब एमआर सेकेन्डलाई नै फुल्ली इम्युनाइजेसन मान्ने जस्तो पनि भइसक्यो अब, किनभनेदेखि त्यो सेल बनाउँदै सकेनन् साथीहरूले, त्यो मिस्टेक छ। यो भयो है त, यो पनि हेर्न सकियो। यो डेटा हेर्न सिकाइरहेको छु मैले, बुझ्नु पऱ्यो। अर्को यहाँ के छ, कुन चाहिँ संस्थाबाट 30-10 आएको रहेछ क्या, 30 बिसिजी त 20ले डिभाइड हुने हो नि त होइन। ल यो 30-10 छ नि, यो 30-10 बिसिजी त 10ले भाग जाँदैन, 20ले जाने हो। एउटामा must be divisible by 20 यहाँ साइडमै लेख्दा छ, 20ले जानु पर्थ्यो। यहाँ चाहिँ कुन हेल्थ पोस्टको मिस्टेक छ, यति एउटा हेल्थ पोस्टले सुधार्ने बित्तिकै हाम्रो टोटल फर्स्ट 460बाट कतिमा आइपुग्छ त, 459मा आइपुगिहाल्छ है। ल अर्को भनेको ओपिभी यताउता छ, ओपिभी 10ले जाने, यहाँ कुन हेल्थ पोस्टले 10ले नजाने हाल्नु भएको रहेछ, हेर्न मिल्छ। अहिले मैले चाहिँ हेरिनँ है, अघि हेरेको तरिका जसरी चाहिँ हेर्न मिल्छ, मैले हेर्ने तरिका पनि भनिसकेँ। ट्याक्क तपाईँले यसलाई कपी गर्ने है, यसलाई कपी गर्ने। अब कहाँको मिस्टेक छ त, सम्बन्धित हेल्थ पोस्टकोमा त देखिन्छ नै, तर तपाईँले पालिकाबाट सबैको आइडी मागेर फेरि लगइन गर्नु त्यो राम्रो पनि मानिँदैन होइन। तपाईँहरूले चाहिँ यसो गरेर अब चाहिँ ओपिभीको हेरौँ नि त भन्ने मन लाग्यो भने 10ले डिभिजिबल नहुने गरी कसले राख्नु भएको रहेछ हेर्न मन लाग्यो भने ट्याक्कै यहाँ जाने, यता फालिदिने, यही कपी पेस्ट हानिदिनु भयो भने यता गइहाल्छ, हाइड भयो। अपडेट मैले अब संस्था वाइज निकाल्नु पर्यो होइन, मैले अघि पालिका वाइज निकालिरहेको थिएँ। अब हेल्थ फेसिलिटी गर्छु, ओपिभी खोपको कुरा हो होइन। अब हुनु पर्थ्यो कति, यहाँ हेरौँ, 10ले डिभाइड जान पर्थ्यो यहाँ। अब उतापट्टि एक्सेलमा लगेर त सजिलो हुन्थ्यो, मैले जस्ट यहीँ सजिलै हुन्छ भनेर 20 भयो, 30 40, सरी महिना हाम्रो कुन थियो, मैले महिना फरक फरक सेलेक्ट गरेँ। महिना कुन थियो हेरौँ त, वैशाख थियो होइन, वैशाख सेलेक्ट गर्नु पऱ्यो। पिरियडमा गएर अब मैले वैशाख सेलेक्ट गर्नु पऱ्यो, फिक्स्ड पिरियडमा गएर वैशाख 2083 सेलेक्ट गरेर अपडेट गरिदिएर अब यसलाई अर्डरमा मिलाएँ मैले एकचोटिलाई यसो हेर्नलाई। नभए तपाईँहरूले एक्सेलमै गरे पनि हुन्छ, उतापट्टि एक्सेलमा लगाएर मोड भन्ने फङ्सन सायद मैले एकचोटि सिकाएको थिएँ होला, त्यो लाउनु भयो भने सकिन्छ है त। यहाँ यी 2 भनेर कसले हाल्नु भएको रहेछ, लालीकाँडा हेल्थ पोस्टले 2वटा प्राप्त गर्नु भएको रहेछ ओपिभी वैशाखमा है त। अब 20 होला सायद, 0 छुट्या होला। यति सुधार्नु भयो भने त लालीकाँडाको सोल्भ भइहाल्यो। अनि जेठमा पनि कसले बिगार्नु भएको रहेछ, अब जेठको पनि हेरौँ न होइन। लालीकाँडाबाट हुनुहुन्छ सर गुराँसबाट कोही?
लालीकाँडाबाटै हुनुहुन्छ? निम सर त हुनुहुन्छ, लालीकाँडाबाट हुनुहुन्छ कोही? हुनुहुन्न क्या? निम सर हुनुहुन्छ है सर?
हजुर सर, म छु सर गुराँसबाट।
हजुर सर, यो लालीकाँडामा त्यो भएर रहेछ है सर, यो वैशाखमा ओपिबी चाहिँ 2 प्राप्त भनेर राखिएको रहेछ। ट्याक्क यसलाई चाहिँ हामीले हेर्नुपर्छ सर, दुईवटा मिस्टेक भएको रहेछ। अनि अर्को जेठमा पनि कुन ठाउँको मिस्टेक भएको रहेछ, म त्यो पनि हेर्छु है त। मन्थली जेठ, जेठमा हेरौँ, जेठमा दुईवटा, वैशाखमा दुईवटा आइहाल्यो, 10 ठिक छ, 10 20 ठिक छ, 20 पछि 30 पनि ठिकै छ, 40 ठिक छ। जेठमा पनि लालीकाँडाको वैशाखमा हो, जेठ महिनाको मिस्टेक छ यहाँ, जेठ महिनाको sorry open for immunization mistake रहेछ है। अब यस्तै गरेर तपाईँले तलपट्टिको मिस्टेक रहेछ, म माथि नै खोजिरहेँ। अब यो माथिको यसलाई कपी गरिदिने, यहाँ जाने, डेटामा जाने। अब यो मिस्टेक होइन, खासमा यो मिस्टेक हो है त। यसलाई खोल्ने, यतिको अपडेट हानिदिने। अब कहाँको मिस्टेक छ? यो 5 अल पराजुलको 5 ठिकै छ, यसलाई कति हो यो? ए 2 लालीकाँडाकै वैशाखकै मिस्टेक रहेछ यो, वैशाखको होइन। जेठमा सरी यो धरम पोखराको मिस्टेक रहेछ होइन, धरम पोखरामा 8 भनेर राख्नु भएको छ होइन। यो कति हो मिलाएर गर्नु पर्यो, कति हुन्छ भन्ने कुरा यहीँ साइडमा लेख्दा छ। मस्ट बी डिभिजेबल बाई 8 मिलेन, 5 राख्नु भएको छ कतिले, त्यो पनि मिलेन होइन। 8 राखेको 5 राखेको को कसले राख्नु भएको थियो हेर्नु त, 8 राखेको अल पराजुलको जेठको मिस्टेक भएर रहेछ, धरम पोखराको पनि मिस्टेक भएर रहेछ होइन। यसरी चाहिँ हेर्न मिल्यो है त। ठिक छ, यहाँसम्म हेर्नु भएको छ होइन। ल अब यहाँ तलपट्टि के छ, एफआइपिबी सँग एफआइपिबी फर्स्ट सेकेन्ड, एफआइपिबी डोज भन्ने कुराहरू छ। यो पनि ट्याक्क डोज के हुनुपर्छ, 5ले भाग जानु पर्यो भन्ने छ। 5ले गएन भने मिस्टेक देखाएको छ। यो कहाँ कहाँ गएको छ अघि मैले हेरे अनुसार तपाईँहरूले हेर्न पाउनुभयो होइन। पिसिबीको पनि त्यही भयो, पिसिबीको 4ले गएको छैन, डिपिटीको त्यही भयो, 5 10ले गएको छैन होइन। यहाँ रातो लगाएको ठाउँमा हेल्थ पोस्टले त ट्याक्क मिस्टेक देखिहाल्नुहुन्छ कि कुन हेल्थ पोस्टको हो भन्ने कुरा तपाईँहरूले देखिहाल्नुहुन्छ है त। ट्याक्क लगइन गर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ। जस्तै अब यहाँ हेरौँ, इम्युनाइजेसन टिसिबीको 5ले गएको छैन, ट्याक्क हेल्थ पोस्ट लगइन गर्नुभयो भने देखिन्छ है त। अब टिडीको केसमा के छ, 10ले भाग जानुपर्ने हो, गएको छैन। यहाँ हाम्रो लगभग लगभग मिलाएको छ। यो यसलाई मिलायो भन्दा मिल्दैन है। किन मिल्दैन भनेपछि जिल्लाको अथवा ठुलो ग्रुपको हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि एकजनाले 5 हाल्नु भएको छ, अर्कोले पनि 5 हाल्नु भएको छ भने जोडेर 10 देखाइदिन्छ। त्यसैले हेल्थ पोस्ट लेभलमा अलि बढी मिस्टेक हुनसक्छ है यो चाहिँ। किन भनेदेखि माइनस माइनस प्लस भए जस्तै एकजनाले 5 हालिदिनु भयो, अर्कोले 5 हालिदिनु भयो भने जोडेर त 10 देख्थ्यो नि त, खासमा 10 त करेक्ट हो होइन। टिडी त 10ले भाग जान्छ, तर 5 5 जोडेर 10 भयो नि त, खास एक्ज्याक्ट 10 त होइन। त्यसले गर्दाखेरि हेल्थ पोस्ट लेभलमा अझै मिस्टेक हुनसक्छ है यो। यहाँ त तिनवटा ठाउँ मात्रै देखाएको छ नि त, यो यहाँ मिस्टेक देखाएको चाहिँ कन्फर्म मिस्टेक हो, यति देखाएको। यहाँ नदेखाएको तपाईँको हेल्थ पोस्टको आइडीबाट लगइन गर्नुभयो भने देखिन्छ है त। अब यहाँ यी पिएसबिआई केस कति छ, जेन्टामाइसिन फर्स्ट दिनुपर्ने हो। पिएसबिआई केस हामीसँग 5 छन्, जेन्टामाइसिन 6 जनालाई दिइरहेको छौँ है त। यो हेर्नुभयो भने कुन महिनामा, साउन महिनामा। यो सुधार्न पर्यो, कि त केस 6 होला कि त उपचार 5 होला होइन। र अर्को कम्प्लिट डोज कतिलाई दियौँ त्यो पनि हेर्न मिल्यो है त। कम्प्लिट डोज अथवा ट्रान्सफर भयो भएन त्यो हेर्न मिल्यो, ठिक छ। अब यहाँ फर्स्ट डोज दिइसकेपछि कम्प्लिट डोज दिनुपर्छ भन्ने छ, यो नमिले पनि हुनसक्छ होइन। यसमा यदि तपाईँले यति तिनवटा हेर्नु होला, फर्स्ट डोज कतिलाई दिनुभयो हो, केस कति थियो र त्यो मिल्यो कि मिलेन हेर्नुपर्ने हुन्छ। यति हेर्नु भने भइहाल्यो, यो तिनटै सेम हुनुपर्छ भनेर राखेको छ यसमा। यो कुराहरू हेर्नु पाउनुभयो है त। निमोनियाको केस पनि एमोक्सिसिलिन लगभग सबैले पाउनु भएको छ। ए ल यो हेरौँ त, आइएमएनसिआईमा 137 जनाले चाहिँ निमोनिया केस छन्, 130 जनाले ट्रिटमेन्ट भएको छन्। भनेपछि कुनै हस्पिटल भएको ठाउँमा चाहिँ फरक हुनसक्छ। तपाईँले हेल्थ पोस्टमा चाहिँ सबैले निमोनियाले ट्रिटमेन्ट पाउनुपर्छ भन्ने हो। यदि अभाइलेबल निमोनिया थिएन भने त त्यस्तो कन्डिसनमा मिस्टेक हुने भइहाल्यो, नभए यसरी यसरी हेर्न सकियो। यो डायरियाको भयो, डायरियाबाट जिङ्क ओआरएसबाट उपचार नभएकै धेरै छन् र त अहिले पनि त्यो चाहिँ हेल्थ फेसिलिटीको है, फेरि एफसिएचबीको लगाएको छैन यहाँ, हेल्थ फेसिलिटीकोमा मात्रै। जस्तै कुनै महिनामा पनि हाम्रो सबै बालबालिकाले जिङ्क ओआरएसै पाएनन्। कुन महिना? भदौ बाहेक कुनै महिनामा पनि सबै संस्थाबाट यहाँ जिङ्क ओआरएस नपाएको देखिन्छ। लगभग लगभग यो कभरेज हेर्ने भने 2916 जना झाडा पखालाका बिरामी छन् र 2773ले चाहिँ लगाएको देखिन्छ। यो सम्बन्धित हेल्थ पोस्टको ट्याक्क आइडी लगइन गर्ने बित्तिकै तपाईँको हो कि होइन देखाइहाल्छ है। र आइएमएनसीको टोटल केस छ, ट्याक्क ट्याक्क कहाँ कहाँ छ यी मिस्टेक, टोटल केस र जेसी कहाँ मिलाएको छैन ट्याक्क ट्याक्क देखाउँछु। तपाईँको हेल्थ पोस्टमा कुन महिनामा मिलाएको छैन ट्याक्क देखाइहाल्छ। ठिक छ, आइएमएनसीको त्यस्तै भयो। एफसिएचबी प्रोग्राममा पनि त्यही छ, डायरिया 957लाई लाग्यो, उपचार 954ले पाउनुभयो, जिङ्क ओआरएस 1150 र जिङ्क ट्याब्लेट यति खर्च भएको छ। अब उपचार र ऊ बराबर छ कि छैन हेर्नको लागि यो लाइन हो। एफसिएचबीको डायरिया केस र उपचार बराबर छ कि छैन। ल जिङ्क ओआरएस थिएन भने चाहिँ बराबर नहुनु पनि पायो, त्यस्तो कन्डिसनमा फल्स देखाउँछ, ठिकै हुन्छ, केही फरक परेन यदि जिङ्क ओआरएस थिएन भने। तर भएको कन्डिसनमा चाहिँ मिल्नुपर्छ भन्ने हो होइन। अनि ओआरएस एक्सपेन्डिचर सही तरिकाले भएको छ कि छैन, कम्तीमा एउटा पाउनु पऱ्यो बिरामीले, दुईवटा पाउने हाम्रो रुल हो, तर यहाँ फर्मुला चाहिँ एउटा भनेर लगाएको छ है त। सो एउटा चाहिँ पाउनु पऱ्यो, बिरामी 10 छन्, एउटाले त जिङ्क ओआरएस पाउनु, एउटा जिङ्क ओआरएससम्म दिनुपर्छ भन्ने हो, दुईवटा त दिन हाम्रो ट्रिटमेन्ट प्रोटोकलमा भए पनि यहाँ चाहिँ एउटाको लगाएको छ है त। अनि अर्को जिङ्क ट्याब्लेट 10 पाउनु पर्ने हो नि त, ए ट्याक्क 10ले गएको छ कि छैन, गएन भने फल्स देखाइदिन्छ है त। अर्को यहाँ डेथ देखाउँछ है, डेथ तपाईँहरूकोमा कतिवटा, जस्तै आइएमएनसिआई रिलेटेड डेथ एउटा मात्रै भएर रहेछ हाम्रो जिल्लाभरिमा, तपाईँकोमा भएको हो कि होइन ट्याक्कै डेथ देखाउँछ, आइएमएनसिआई रिलेटेड डेथ हो कि होइन भेरिफाई गरिदिनु होला, हो भने होइन भने पनि तपाईँले हटाइदिनु होला। यदि डेथ देखाइदियो तर होइन भनेपछि हटाइदिनु होला। यो जस्तै एउटा डेथ देखाएको छ। न्युट्रिसन प्रोग्रामको पनि त्यही छ, कतिजना ग्रोथ मोनिटरिङमा आए होइन, ट्याक्कै यो यतापट्टि हेर्नुभयो भने बुझिहाल्नुहुन्छ। अहिले मैले जस्ट सर्फेसली भनिरहेको छु, हामी यसलाई एकै दिनमा सबै सकिँदैन, त्यसैले गर्दा हामी बारम्बार अर्कोचोटि पनि गर्छौँ सोमबारतिर। अब यहाँ के देखाएको छ भनेदेखि ए कुपोषित बालबालिका नयाँ र पुराना ग्रोथ मोनिटरिङमा आएका नयाँ र पुराना कुपोषित बालबालिकालाई के गर्नुपर्छ, हामीले जेसीमा हाल्नुपर्छ। कुनै महिना पनि मिलाएको छैन, एउटा महिना चाहिँ मिलाएर रहेछ, अरू सबैमा हाम्रो यो सुधार्न पर्नेछ। यो सुधारियो भने मात्रै अनि जातिगत अप्रोचबाट जान सक्यो होइन, धेरै नयाँ र पुरानो दुइटैले हाल्ने हो है त। यो सिट सेभ भएर बस्छ सर, ट्याक्क तपाईँले जाने पछि लगइन गर्ने। यसको फाइदा चाहिँ के छ भनेदेखि आज मैले देखाएँ नि, अर्कोपटक ट्याक्क खोल्ने बेलामा थोरै सबमिट गरिदिएँ भने केही दुःख गर्न पर्दैन, ट्याक ट्याक तपाईँले 2 मिनट पनि लाग्दैन है। अहिले चाहिँ फर्स्ट दिन भएर अलिक टाइम लाग्यो हो, त्यसपछि झ्याम झ्याम हेर्न मिल्छ। यो तपाईँको ड्राइभमै बस्छ सर। जस्तै अहिले मैले कपी अफ डेमो फाइल भनेर सेभ गरेको छु, ड्राइभमै बस्छ। हाम्रो सर एकलट देखाइदिनु, के देखाइदिने हो सर? ए भित्रै बस्छ सर। ए यो तपाईँले सिट भन्नुभयो होला, सेभ भएको ठाउँ। ल यस्तो जस्तै यो सेभ भएको ठाउँ तपाईँले यहीँ नर्मली ड्राइभमा जानुभयो भने तपाईँको आफ्नै गुगलको ड्राइभ हुन्छ सर। मेरो नेट स्लो भएर यहाँभित्र ड्राइभ हुन्छ सर, जुन ड्राइभ छ गुगलभित्र, तपाईँको ड्राइभभित्र नै यो फाइलको नाम भनेर बसेको हुन्छ सर। ट्याक्कै यो फाइल खोज्नुभयो भने देखियो।
हेलो,
जस्तै मैले यो अहिले कपी गरेँ, यो
उताबाट हिँड्यौ कि नै?
भित्र यसरी भेटिन्छ सर, ट्याक्क भेटिहाल्छ सर।
ल ल।
अब तलपट्टि जाउँ है त। अब यहाँ इम्पोर्टेन्ट के छ भनेदेखि ओटिसी सेन्टरले धेरैले यहाँ बिगार्नुहुन्छ है। जस्तै तपाईँको बिरामी आज एउटा दर्ता भयो, दुईजना थपियो भने महिनाको अन्तिममा तिनजना हुनुपर्ने हो नि त। हो, त्यस्तो बिग्रेको चाहिँ यहाँ देखाउँछ है। जस्तै तपाईँकोमा आजमा एउटा बिरामी छ, यो महिनामा दुईवटा थपिए तिनवटा बिरामी हुनुपर्ने हो नि त यसको अन्तिममा। हो, यो धेरै ठाउँमा मिलाएको छैन। यो जस्तै सेफ्टीमा मैले मेसेज पनि गरेको थिएँ तपाईँको, त्यसमा होला, अर्को भैरिकालिका थुम कता कता मिलाएको छैन दुई चार ठाउँमा, यो हेर्नु होला है। तपाईँले हेल्प पोस्टमा फल्स देखाउने बित्तिकै एकचोटि जोडेर विचार गर्नु होला सम्बन्धित महिनाको। अनि अर्को भनेको आइमामको यही हो, त्यो आइमामकै कुरा हो यो। डिस्चार्ज मिलाएको छ कि छैन, यो माथि एडमिसनको कुरा भयो, तल डिस्चार्जको कुरा मिलाएको छ कि छैन होइन, ओटिसी सेन्टरले मात्रै हेर्ने गर्नु होला। अनि यो सेभ मदरहुडको छ। सेभ मदरहुडमा तपाईँकोमा डेलिभरी तिन चार ठाउँमा हाल्छौँ होइन हामीले, एसएसपीले गरायो कि एसबिएले गरायो कि को कोले गरायो भनेर हामी यहाँ हाल्छौँ। यो सबै तिनै ठाउँमा बराबर छ भनेपछि बच्चाको सङ्ख्या मिल्यो, नभए एसबिए, एसएसपी र अदर हेल्थ वर्करले 321वटा डेलिभरी गराउनु भएको छ। तलपट्टि डेलिभरी टाइप भ्याकुम भयो कि नर्मल भयो कि सिएस भयो, एउटा मिस्टेक भएको छ। यो कहाँ कहाँ मिस्टेक भएको छ भनेदेखि यो तपाईँले हेर्न सक्नुहुन्छ है। यो भदौ महिनामा भएको छ होइन, पुसमा भएको छ, माघमा भएको छ, यसरी यसरी। अब यो ठुलो डेटा हेर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँले 411 एकजनाले यहाँ कम हालिदिनु भएको थियो, एकजनाले यहाँ बढी हालिदिनु भएको थियो, त्यो मिस्टेकै हो। अर्कोले फेरि यहाँ कम यहाँ बढी हालिदिनु भएको थियो भने जोडेर चाहिँ सही देखाइदिन्छ क्या। त्यसैले हजुरले आफ्नो हेल्थ पोस्टको ट्याक्कै हेर्नुभयो भने मिस्टेक छ कि छैन देखाइदिन्छ। यहाँ मैले साउनमा मिस्टेक छैन देखेँ नि त, तर साउनमा मिस्टेक हुनसक्छ है तपाईँको हेल्थ पोस्टमा, हेर्नु चाहिँ होला यसरी। र अर्को MNH delivery at home, home delivery अहिले यो वर्ष हेर्ने हो भने 18वटा मात्रै छ। र हामीले ध्यान दिनुपर्ने कुरा यो 9.4 9.3 जुन छ, यो मैले 9.4 9.3 सेम कुरा हो। एफसिएचबीबाट आएको डेलिभरी पनि हामीले यहाँ लेख्न छुटिरहेको हुन्छ है, घर बाहिर भन्ने जुन छ इन्डिकेटरमा त्यसरी लिन्छ। यहाँ खोलौँ पहिला, जस्तै आमा सुरक्षा कार्यक्रमको 7 नम्बर पानामा यो हाल्ने भनेको छ नि, यहाँ अघि मैले जोडेको यो खास होइन, यो घरमा प्रसुति सङ्ख्या भन्ने छ नि यहाँनिर, यो यहाँ चाहिँ हामीले घरमा प्रसुति सङ्ख्या यसले यहाँबाट लिन्छ। एफसिएचबीबाट आएको छ भनेपछि यसमा पनि हाल्नु होला है कतिजना होम डेलिभरी हुनुभएको छ। होम डेलिभरी हाम्रो अन्डर रिपोर्टिङ
शिक्षाको प्रगति, महिला लैङ्गिकताको प्रगति, हामीसँग चाहिने प्रगति छ नि,
सरको
वडाका प्रगति, शाखाका प्रगति।
ल यहाँसम्म भयो होइन एमएनएच डेलिभरीको। अनि अर्को जन्म कतिजना बच्चा जन्मे 406, 406जना जीवित जन्मेका छन् भने सबै जीवित जन्म बच्चाहरूलाई हामीले के गर्नुपर्छ, उमेर अनुसार सरी तौल अनुसार वर्गीकरण गर्नुपर्छ। त्यो वर्गीकरण नमिलेको यहाँ यहाँ देखिन्छ, यहाँ यहाँ मिलाउनुपर्छ है त वर्गीकरण। र अर्को यहाँ के छ, मदर ट्विन, आमा जुम्लेको आमाले दुईटा आमाले जुम्लेको जन्माउनु भएको छ चैतमा, तर जुम्लेको आमाले दुईटा आमाले जुम्लेको बच्चा जन्माउनु भएको छ भने बढीमा चारवटा बच्चा जन्मियो नि त नि होइन। मृत्यु भयो भने तिनवटा होला, जीवित जन्म बढीमा चारवटा जन्मिन्छ दुईटा जुम्लेको आमाहरूले बच्चा जन्माउनु भयो भने। यहाँ दुईटा जुम्लेको आमाबाट पाँचवटा बच्चा जन्म देखिन्छ चैतमा, यो मिस्टेक छ, यो हेर्नु होला हेल्प पोस्टबाट अथवा कहाँ मिस्टेक छ सबैले हेर्नुभयो भने थाहा हुन्छ। मैले चाहिँ सिटलाई कसरी एक्सप्लेन गर्ने भन्ने मात्रै सिकाउनु खोजेको। यही कुरा छ यहाँ, calculation of mother out live birth आयो कि आएन, सिङ्गल ट्विन होइन, फ्रेस म्यासिरेटेड सबै जोडेर चाहिँ मिल्नु पऱ्यो, कि त जीवित हुनु पऱ्यो कि त मृत हुनु पऱ्यो। 411 जना आमाले 406 बच्चा जन्माउनु भयो सिङ्गल है फेरि, अनि 6जना मृत्यु भयो भने यसरी चाहिँ हामीले हेर्नुपर्छ। यहाँ सिङ्गल ट्विन्स 3जना जोडेर 406 जन्मियो, म्यासिरेटेड यति भयो भनेर यो पुरै जोड्दाखेरि चाहिँ मिलेन क्या, यो हेर्नु होला है त। र यस्तै यस्तै छ यहाँ तलपट्टि। अब आमा सुरक्षा कार्यक्रम अन्तर्गत कसले पाउनु भएको छ होइन, वुमेन इलिजिबल 336 हुनुहुन्थ्यो, 316। अहिले पनि हामीले हेरौँ त यहाँ यो मिले, यो जस्तै हाम्रोमा यातायात खर्च पाउनुपर्ने 3188 जना हो, 3128ले मात्रै पाउनु भएको छ क्या। यो त भोलि अडिटमा भ्याउन सक्छ यो चाहिँ, होइन? यो हेर्नु होला, 3188बाट 3128ले मात्रै आमा सुरक्षाको पाउनु भएको छ। अब इन्सेन्टिभ यो जुन एएनसी 4वटा गरे बापतको इन्सेन्टिभ छ, त्यो इन्सेन्टिभ पनि सबैले नपाएको अवस्था छ। ल अघिल्लो महिनाको पछिल्लो महिना पाउनुभयो होला, त्यो गर्दाखेरि त सालभरि त मिल्न पर्ने हो नि त, होइन? त्यो मिलाएको चाहिँ छैन है त, त्यो सबैले हेरिदिनु होला। र उता जेसी वाइज त कुनै पनि महिनामा मिलाएको छैन। टोटल डेलिभरीलाई हामीले जेसी वाइज क्लासिफाई गर्छौँ, होइन? यो मिलाएको छैन। एक एकजना हेल्प पोस्टबाट यसरी हेरिदिनु भयो भनेपछि सबैको मिल्छ। होम डेलिभरीको कुरामा मिजोप्रोस्टोल र क्लोरोहेक्सिडिन मिलाएको छ कि छैन भनेर हेरेको छ। अब क्लोरोहेक्सिडिन दिने नदिने फर्मल कुरा केही आएको छैन, होइन? छ दिने, न छैन नदिने भन्ने टाइपको कुरा आएको छ। यो चाहिँ हामीले के गर्नु पऱ्यो, यो हेर्न पऱ्यो है त। मिजोको कुरा पिएमटिसिटीमा यहाँ यसले के गरेको छ भनेदेखि ए पोजिटिभ कतिजनाको आएको छ, पिएमटिसिटी पोजिटिभ जिल्लाभरिमा कसैको पनि आएको रहन्छ। पिएमटिसिटी हामीले 3572वटा चेक गऱ्यौँ, कुनैको पनि पोजिटिभ आएको छैन। यदि तपाईँहरूले पोजिटिभ आएको याद छ भनेपछि कुन महिनामा आएको थियो त्यो रजिस्टर पल्टाएर अपडेट गरिदिनु होला, कुनैको पनि नआएको देखिन्छ है त। नआउनु राम्रो नै हो, तर छुट्यो कि भनेर एकचोटि भेरिफाई चाहिँ गर्नुपर्ने हुन्छ। यो फ्यामिली प्लानिङको कुरा भइहाल्यो, होइन? यिनै कुराहरू छन्। अब म तपाईँहरूलाई तल लास्टमा एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के देखाउँछु भनेदेखि टिबीको कुरा। टिबीको कुरा हामीले यहाँ रेफरमा राख्नु पर्थ्यो, होइन? अथवा तलपट्टि ट्रिटमेन्ट प्रोटोकलमा राख्नु पर्थ्यो। सबै ठाउँमा राखेर मिलाएको छ कि छैन? जस्ट फल्स देखायो भने हामीले पिबिसीको केही कुरा मिलाएको छैन बुझ्नु पऱ्यो। पिबिसीको रेफर कि सेल्फमा मिलाएको छैन कि केहीमा मिलाएको छैन, तपाईँले खोलेर हेर्नु पऱ्यो एकचोटि टिबीको है त। यसरी यो वैशाखको तपाईँकोमा फल्स देखायो भने तपाईँले त्यो महिनाको ट्याक्क खोलेर हेर्नुभयो भने सजिलो हुन्छ। अब यहाँ ट्रिटमेन्ट अनुसार मिलाएको छैन, होइन? जस्तै हामीले यो वर्ष 120वटा टिबी केस देखाएको छौँ, असारको डेटा इन्ट्री गर्न बाँकी छ। 120वटा टिबी केस देखाएको छौँ, त्यो मध्ये नयाँ केस 120 हो, रिल्याप्स 19 हो, होइन? अरू केस 3वटा भनेपछि 142वटा केस हामीले टिबीको देख्यौँ। तर उपचार 142ले पाउनुपर्ने हो। यहाँ यो दुईवटा जोड्नु त 141, एकजनाको कतै छुट्या छ क्या, उपचारमा उल्लेख गरेर छुट्याएको छ। सायद अस्ति कहाँको हो बिर्सेँ मैले पठाएको छु जस्तो लाग्छ त्यो पनि ग्रुपमा, एकचोटि हेर्नु होला है। तपाईँले ट्याक्कै आफ्नो हेल्प पोस्टबाट लगइन गर्नुभयो, यो मिस्टेक देख्नुभयो भने चाहिँ मिस्टेक छ भन्ने बुझ्नु पऱ्यो। अर्को हाम्रो हरेक टिबी केस 142वटा टिबी केसलाई के चाहिँ गर्नुपर्छ त भनेदेखि एचआइभी छ कि छैन चेक गर्नुपर्छ। 142वटा टिबी केस हुन्, दुईटामा एचआइभी रहेछ, 127मा रहेनछ, बाँकी 13वटामा के रहेछ त? 13वटाको डिटेल छुट्याएको छ। कुन कुन महिनामा छुट्याएको छ? ए यो हेर्न सक्नुहुन्छ, फल्स देखाएको साउनमा छुट्याएको छ, भदौमा छुट्याएको छ, कार्तिकमा छुट्याएको छ, फागुनमा छुट्याएको छ, वैशाख जेठमा छुट्याएको छ। यो हेर्न सक्नुहुन्छ है त। ल टिबीको कुरा पनि भयो, टिबीको र एचआइभीको मिलाएको छैन भन्ने कुरा गरेँ मैले। टिबी र टोब्याको रजिस्टर्ड, अब हामीले टिबी लागेका बिरामीहरूलाई, सबै बिरामीलाई, चाहे त्यो रिल्याप्स होस् चाहे त्यो नयाँ होस्, सबैले चुरोट खानुहुन्छ कि खानुहुन्न भनेर सोध्नुपर्छ। अब खानुहुन्छ कि हुन्न भनेर पहिला रजिस्टर गर्ने, खानुहुन्छ भने खानुहुन्छको सङ्ख्यामा लेख्ने, खानुहुन्न भने परेन है त। 7वटा टिबी केस छन् कार्तिकमा, तर 8जना टोब्याको रजिस्ट्रेसनमा देखिन्छ क्या, यो मिस्टेक भयो। 7जना छन् भने त्यहाँ यहाँ 7जना हुनुपर्थ्यो। यो जस्तै यहाँनिर हो खास एक्ज्याक्टली म तपाईँलाई देखाउँछु, 9.4 राखौँ, 9.4। मैले भन्न खोजेको चाहिँ कहाँनिर हो भनेदेखि हो यो टिबीको छ नि यो केस, टिबीमा यहाँ केस रजिस्टर गर्छौँ सबै होइन, यहाँ यो ठाउँमा केस रजिस्टर गर्नुहुन्छ हजुरहरूले। अनि यो तलपट्टि चाहिँ यहाँ दर्ता गर्ने छ क्या उसमा स्मोकिङमा, ऊ यहाँनिर हेर्नु त यो हो। जस्तै यहाँ 5वटा केस यहाँ आयो भने, सरी 5वटा केस नयाँ आएको छन् भने पाँचैवटाको के हुनु पऱ्यो भन्दाखेरि टिबीको कन्डिसन कस्तो भनेदेखि, ल यसलाई मैले एक्सप्लेन गरिदिइहालेँ। यहाँ तपाईँको यो केस रजिस्टर्ड जति भएको छन् नि यहाँ पिबिसी केस रजिस्टर्ड भएको छ यसमा भएको होला, कहाँबाट रेफर भएको हो त यहाँ राख्नु पर्यो। पिसिडी केस कतिवटा छन्, कहाँबाट रेफर भएको हो त, सेल्फ होला, प्राइभेट होला, कम्युनिटी होला, कन्ट्याक्ट इन्भेस्टिगेसन होला। र यिनै बिरामीहरूले यहाँ भएको बिरामी र यहाँ भएको बिरामीले के गर्नुपर्छ त भनेदेखि उपचार पाउनु पर्यो होइन, उपचार पाउनु पर्यो। उपचार कसरी पाइरहेको छ भन्ने कुरा यहाँ लेख्छौँ। उपचार बच्चा हो भने बच्चाको अनुसार होला, एडल्ट हो भने एडल्ट होला, र उहाँहरूको उमेरको क्लासिफिकेसन पनि गरिन्छ यहाँ। यो सबैमा सङ्ख्या सेम हुनुपर्छ क्या, यहाँ यहाँ यहाँ। र एचआइभी टेस्ट पनि गरिन्छ, पोजिटिभ नेगेटिभ होला आफ्नो ठाउँमा छ, सबै नेगेटिभ पनि हुनसक्छ, तर यहाँको केस टोटल टिबी केस चाहिँ यहाँ पोजिटिभ छ कि छैन अथवा नेगेटिभ छ कि छैन यहाँ मिल्न पर्यो। र हाम्रो टोटल टिबी केसमा न 5 आयो भने 5वटा चाहिँ स्मोकिङ रजिस्ट्रेसन प्रोग्राम अथवा यहाँभित्र टिबी एन्ड टोब्याको भन्नेमा यहाँ 5 केस हुनु पर्यो। तर कतिले चुरोट खानुहुन्छ, 5जनाले खानुहुन्छ भने 5 हुने भयो, चुरोट 4जनाले पनि खान पाउनु भयो होइन, 0ले पनि खान पाउनु भयो, तर 6जनाले त खान पाउनु भएन नि त। 5वटा टिबीको केस छ, 6जनाले चुरोट खान पाउनु भएन। अब यहाँ 5वटाको टिबीको केस छ, फेरि तपाईँले टिबी एन्ड टोब्याकोमा 6जना रजिस्टर गर्न पनि पाउनु भएन नि त। हो, यही गरेको सिनारियो चाहिँ हो कि यो यहाँ तपाईँको 5 र 6 मिस्टेक देखाइरहेको थियो नि, यहाँ चाहिँ त्यो 7 र 8 देखाएको छ नि। टोब्याको केस टिबी केस 7वटा छन्, टोब्याकोमा रजिस्ट्रेसन 8जनालाई गरिदिनु भएको छ, यो मिस्टेक हो यसमा चाहिँ है त। र यहाँ तलपट्टि इथनिसिटी वाइज, इथनिसिटीमा कन्फ्युज नहुनु होला। Total number of new TB case, यो न्यू टिबीलाई मात्रै हो है इथनिसिटीमा हामीले क्लासिफाई गर्ने, यो यति टिबीलाई मात्रै हो, यति टिबीलाई, रिल्याप्सहरू टिएएफ टिएएलएफ यिनीहरूलाई पर्दैन। यति टिबी केसलाई मात्रै हामीले के गर्छौँ, पछाडिपट्टि दर्ता गर्छौँ जेसीमा है त। सर 142वटा देखिए पनि हाम्रो न्यू केस 119 हो कि कति थियो अघि, 120, 120लाई चाहिँ जेसीमा हाल्नुपर्छ। यी हेर्नु त वैशाख महिनामा मिस्टेक भएको रहेछ कुनै न कुनै, यो प्रायः इएचआर लागु हुनेमा हुनसक्छ है, यस्तो सबमिसन नमिल्यो भने तपाईँहरूले पनि हेर्नु होला सबैले, त्यो मिस्टेक भएको देखिन्छ। कुन जातिमा बढी छ त टिबी भनेर हेर्नु पऱ्यो भने त यो 513 त धेरै ठुलो असर पार्थ्यो नि होइन, 120 केस छ 594। यस्तै आउटकम हाल्नु भएको छ कि छैन होइन, रजिस्टर्ड छ आउटकम नहालेको, अहिले पनि आउटकम नमिलेको छ जेठ महिनामा। कुन संस्थाको हेर्नु होला, जेठ महिनामा हामीसँग टिबी केसमा रजिस्टर्ड 10वटा हो, आउटकम आएको छ जम्मा 9वटा आएको छ। सो एउटाको आउटकम छुट्याएको छ। अब आउटकम छुट्ने बित्तिकै 10वटामा टिबी छ अनि कम्प्लिटेड क्योर्ड मानव 8जनाको होला, एकजना छुट्ने बित्तिकै ट्रिटमेन्ट सक्सेस रेट त घटिहाल्यो नि होइन। यो सबैको आउटकम हेर्नु होला, यहाँ फल्स छ भनेपछि आउटकम देखाउँछ। अर्को चुरोट खान छोड्यो कि छोडेन, जस्तै 4जनाले चुरोट खानुहुन्थ्यो भनेदेखि आउटकम के त, कतिले 2 महिनामा छोड्नुभयो, कतिले इन्ड अफ the ट्रिटमेन्टमा छोड्नु होला, कतिपयले यो स्मोकिङको पनि आउटकम लेख्नुपर्छ हामीले, स्मोकिङ खान छोड्यो कि छोडेन, खानेहरू स्मोकरहरूमध्ये मात्रै है। स्मोकर हाम्रो 126जना स्मोकर हुनुहुन्थ्यो, 26जना स्मोकरमध्ये आउटकम हामीले के लेखेका छौँ यहाँ चाहिँ 7 2 3, यो आउटकम धेरैको रजिस्टर्ड भएको छैन है त। अनि प्रिजम्टिभ टिबीको कुरा हो, प्रिजम्टिभ टिबी दुई तरिकाले स्क्रिनिङ हुन्छ, कि त एक्सरेबाट हुन्छ कि त सिम्टम्सबाट हुन्छ। एक्सरेबाट भएको भनेर पनि 317 कुनै एउटा संस्थाले हाल्नु भयो होला, यो हेर्नुपर्छ है त। हाम्रो के हो भन्दाखेरि कि एक्सरेबाट हुनु पर्यो कि यो जुन टोटल टिबी केस छ यो दुईटाबाट, कि एक्सरेबाट हुनु पर्यो कि सिम्टम्सबाट हुनु पर्यो। यहाँ छुट्याएको छ है, 56जनालाई प्रिजम्टिभ टिबी भन्ने हो, तर केबाट स्क्रिनिङ गरिएको त भन्ने छुट्याएको छ नि त, सिम्टम्सबाट होला हेल्थ पोस्टमा त होइन। यो सबै हेर्न पर्ने हुन्छ हामीले, यो तपाईँहरूले हेर्नु होला। र यो सबैभन्दा इम्पोर्टेन्ट यो है, अब सबैभन्दा इम्पोर्टेन्ट यो के छ भनेदेखि डेथ हेरिदिनु होला। डेथ ओभरअल हेर्नु त एफसिएचबीबाट 130 डेथ रिपोर्ट भएको छ 0देखि 59को। म यो अहिले हेरिहाल्छु, म तपाईँहरूलाई अहिले नै भनिहाल्छु कहाँ चाहिँ डेथ बढी रिपोर्ट भएको रहेछ, हेरौँ है त। डेथ 0देखि 59को डेथ छ होइन, 0देखि 59, 0देखि 59 डेथ, 0देखि 59 यसको एफसिएचबी भित्र आइएमएनसी भित्रको सेल हो यो। डाइरेक्टली खोज्दा भेटिएन, भेटिनु पर्ने हो। भेटेन भने डेटा एलिमेन्टभित्रको जाने, एफसिएचबी भित्र हो यो प्रोग्राम, सरी न्युट्रिसन भयो, एफसिएचबीबाट आएको डेथ हो नि त। अब यहाँ हान्छु मैले डेथ, डेथ है। ल यो डेथ सबै फाल्दै मैले, बच्चाको डेथ हो नि त होइन, यो दुईवटा फाल्यो भन्दा बिलो 59 भनेको 2देखि 59, ल 28 दिन, यो सबैलाई मैले अपडेट गरिदिन्छु अब। अनि पिरियडमा गएँ, कुनै महिना 2 महिनामा डेथ रिपोर्ट भएर हिँड्छ सायद। फिक्स पिरियड गरेर प्रिभियस इयर गरौँ, असार साउनदेखि लगेर चैतसम्म यहाँ जाउँ र यहाँ जाउँ, वैशाखदेखि असारसम्म जाउँ, यहाँ जाउँ, अपडेट गरिदिउँ। म डेथ हेर्छु है त, कसले बढी हाल्नु रहेछ। अर्गनाइजेसन युनिट मैले दैलेखको सबै हेल्थ फेसिलिटी सिलेक्ट गरेको छु, ठिक छ। डेथ एकजना डेथ भेटिएन यो डेथ। सो यहाँ कतै न कतैबाट 130 जना डेथ कहाँबाट आयो भन्ने हो होइन। ल ओभरअल मैले भागोभरि डेथ हाल्छु अब, यति खोज्दा भेटेन। डेथ एलिमेन्टबाट अपडेट हान्दै मैले यहाँ अप्सनमा गएर डेटा रो टोटल गरौँ, अपडेट टोटल डेथ 130 यहाँबाट रिपोर्ट भएर रहेछ, हेर्नुहोस् है यो कुनबाट हो, तिलेपाटा हेल्थ पोस्टबाट 130वटा डेथ रिपोर्ट भएको छ। तिलेपाटाबाट हुनुहुन्छ, उतै झुक्केर भएको। एफसिएचबीको आइएमएनसिआई डेथ 0देखि 7 दिनको 130वटा डेथ भएको छ सर। तिलेपाटाबाट हुनुहुन्छ सर? आठबिसबाट कोही हुनुहुन्छ?
म छु प्रकाश, सुनिरहेको छु।
अँ दाइ यो 130 भएर रहेछ तिलेपाटामा एफसिएचबीको आइएमएनसिआई रिलेटेड डेथ, यसलाई हेरी सायद त्यो तलपट्टि ट्याक्कै ऊ छ क्या यो तिलेपाटा हेल्थ पोस्ट, यो कुन महिनाको हो म हेरिहाल्छु है। यसलाई हेर्छु, सरी, मा गएर डेटामा गयो भने ट्याक्क वैशाखमै हो यो, ट्याक्कै तलपट्टि जिङ्को आरएस राख्ने ठाउँ छ क्या, त्यहाँ इन्ट्री हुनुपर्ने कुरा उता भएको पनि हुनसक्छ। एफसिएचबी यहाँ गएर मन्थली गएर वैशाखमा यी ट्याक्कै जिङ्को आरएस राख्नुपर्ने ठाउँ हो, 130 ऊ दिनुपर्ने हो हामीले होइन। यो जिङ्को आरएसबाट 13 जना बिरामी भए, सरी झाडापखाला 13 जना बिरामी भयो, यहाँ 13 ठिक थियो, ल ठिकै छ भनौँ। जिङ्को आरएसबाट 130, यहाँ जिङ्को आरएस खर्चमा 130 हुनुपर्ने, यहाँ तल डेथमा चाहिँ 130 भइदिएछ। यो हटाउनुपर्छ, वैशाखको हो, फुल सबै डेटा छ। ल यो भयो है। यस्तै गरेर डेथ अब 130वटा डेथ त स्वाट्टै घटिहाल्यो नि त अब हाम्रो होइन। अघिसम्म डेथ कति थियो हेर त, नभए हाम्रोमा अर्ली न्युनेटल डेथ त यहाँ धेरै हुन्थ्यो 0देखि 7 वर्षको। यो डेथ हामीले घटाउनु पर्यो। अरू डेथ पनि होला नै, अब एउटा एउटा जोडेर यहाँ 4 भए हुनसक्छ हेल्थ फेसिलिटी रिलेटेड डेथ। हजुर सबैले आफ्नोमा डेथ त याद हुन्छ, डेथ नलुकाइदिनु होला है, डेथ छ भने चाहिँ राखिदिनु होला है। त्यो डेथ लुकाएर राम्रो हुने डेटा होइन खासमा, डेथ कति छ एकदम क्लियरली जति छ त्यति चाहिँ देखाइदिनु होला। 130 हो भने पनि पाइयो देखाउन होइन, तर यो होइन होला, किन भन्दाखेरि एकदमै हाई छ। यो 4वटा भएको 2वटा भएको यसमा पनि हेर्नु होला है त। अरू छ पिएमडिसिटी, यसले देखाउन खोजेको चाहिँ के हो भनेदेखि पहिलोपटक एएनसी गर्दाखेरि पिएमडिसिटी चेक हुनुपर्छ भन्ने हो खास मान्यता चाहिँ होइन। अब त्यसैले यसले दुईवटा प्रोग्राम मोनिटरिङ जस्तो गर्न खोजिरहेको यसमा चाहिँ पहिलोपटक एएनसी आएका मध्ये मैले तपाईँहरूलाई सायद इन्डिकेटर क्यालकुलेसनमा अथवा इन्डिकेटर कसरी बनाउने भन्ने एउटा सेसनमा पनि यो गराएको थिएँ नि मैले। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, यो दुइटालाई पनि मोनिटर गर्नुपर्छ। कुन महिनामा कम छ, कुन संस्थामा कम छ, सप्लाई कम भएको हुनसक्छ होइन। अघिल्लो महिनाहरूतिर त ठिकै ठिकै रहेछ। फर्स्ट टाइम एएनसी 337ले गर्नुभएको छ, 360जनाको चाहिँ पिएमटिसिटी चेक भएको छ भन्नुको मतलब डुप्लिकेट भएको हुनसक्छ, ओभर रिपोर्टिङ भएको पनि हुनसक्छ, अथवा पहिलोपटक छुटेकाहरूको दोस्रो पटक भएको पनि हुनसक्छ होइन। डिफ्रेन्ट मिनिङ लाग्छ। यो पनि एकचोटि चाहिँ हेर्नु चाहिँ होला। र तलपट्टि सिफिलिस पोजिटिभ 13 जना देखिया छन्, 4वटाले मात्रै उपचार पाएको छन्, यो हामीले हेर्नुपर्छ है त। सिफिलिस पोजिटिभ 8वटा, जेठमा 8वटा पोजिटिभ छ, कहाँ छ सबैले तपाईँहरूले आफ्नो आइडीबाट लगइन गर्नुभयो भने देखिन्छ। यो चाहिँ काउन्सिलिङ भइहाल्यो, जेसी भइहाल्यो, जेसीको र ओपिडीको मिलाएको छ कि छैन भन्ने हो। यो धेरै महिना मिलाएको छैन जिल्लाभरिकै। हाम्रोमा 18 लाखले ओपिडीबाट सेवा, 1,83,000ले ओपिडीबाट सेवा लिनुभएको रहेछ होइन। अनि अर्को कुरा हो, यहाँ ध्यान दिनुपर्ने कुरा छ है। अब तपाईँहरूले यहाँ भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू छुट्न सक्छ। यहाँ भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरू कहिलेकाहीँ चाहिँ तपाईँहरूकोमा रङली रिपोर्ट भएको पनि हुनसक्छ। जस्तै यहाँ हेर्नु त, खोपले बचाउन सकिने रोगहरू यहाँ तपाईँले एकचोटि त्यो मोनिटर गर्नु होला। खोपले बचाउन सकिने रोगहरू यति रिपोर्ट भएको रहेछ, 129 रिपोर्ट भएको छ है त। कुन कुन पालिकाबाट तपाईँहरूले यसो हेर्नु होला। हाइपरटेन्सनको यो नसर्ने रोगलाई नयाँलाई मात्रै हामीले के गर्छौँ त, उमेर अनुसार र जेन्डर अनुसार क्लासिफाई गर्छौँ। कुनै महिनामा पनि हाम्रो मिलाएको छैन यो चाहिँ। जस्तै यहाँ 200वटा हाइपरटेन्सनका केस छन्। जस्तै मैले इक्जाम्पलको लागि यो खोलेँ, यहाँ चाहिँ हाम्रो एनसिडीको पाना नम्बर 17 भयो। हो, यहाँ हामीले जस्तै हाइपरटेन्सनका केस छन्, हाइपरटेन्सनका केस नयाँ केसलाई मात्रै यो जेन्डरमा र एजमा वर्गीकरण गर्ने हो खासमा है त। हामीले यहाँ फलोअपलाई पनि गरेको भएर बिग्रिया हुनसक्छ त्यहाँ, यो हेर्नु होला। जेन्डरको मेन्टल हेल्थमा पनि त्यही हो है त। यो कतै पनि मिलाएको छैन। अब यो सबैले मिलाउनु भयो भने त यो 7-8वटा मिस्टेक त यही घट्यो नि त होइन। सो 460बाट 1% घटाउनुलाई त हामीले 5 घटाए पर्सेन्ट घटिहाल्यो यत्तिकै। अर्को त्यही छ एनसिडीकै कुराहरू हो होइन, टाइप र जेन्डर मिलाएको छैन भन्ने। यो सब फरक फरक रोगको छ, बर्नको, कम्युनिकेबल डिजिजको, सबैको, सरी नन कम्युनिकेबल डिजिजको, मेन्टल हेल्थको, अनि यो तलपट्टिको रोड इन्जुरीको, सबैको चाहिँ नयाँलाई मात्रै क्लासिफाई गर्ने है त। यही मिस्टेक धेरै छ हाम्रोमा। यति मात्रै सुधार्यौँ भने हाम्रो 2-3% डेटा त यत्तिकै सुध्रिहाल्छ। र यिनै कुराहरू हुन्। यही कुरा सिओपिडीको केस पनि कुनै ठाउँमा पनि मिलाएको छैन होइन। यो त केसै नभएर एउटा क्यान्सर भनेर रिपोर्ट भएको छ, कताबाट हो यो हेर्नु होला। हेल्थ पोस्टबाट भएको छ भने क्यान्सर तपाईँले उपचार दिइरहेको होइन कि तपाईँकोबाट कोही रेफर सेफर हुनुभएको छ भनेपछि त्यस्तोलाई पनि हाल्दै गर्नुभएको हुन्छ धेरैले, त्यो चाहिँ नहाल्नु होला है त। तपाईँकोबाट जस्तै त्यो 5000 लिने ऊ लिने हुनुहुन्छ भने त्यस्तो होइन, खास उपचारमा रहेकोलाई हो यो खास है त। ट्रिटमेन्ट भनेको छ नि त यहाँ, उपचारमा रहेको, तपाईँकोमा उपचारमा रहनु पर्यो तपाईँको संस्थामा। तपाईँको गाउँमा कोही छ उपचारमा छ भने, हामी जस्तै एचआइभी त हाम्रो गाउँभरि होला नि धेरै, तर एआरटीले मात्रै, हामीसँग भएको एआरटी 3टा एआरटीले मात्रै रिपोर्ट गर्छन् नि त। त्यसैले गर्दा तपाईँकोमा क्यान्सरका हुन सक्छन् गाउँमा बिरामीहरू, तर तपाईँहरूले त्यो रिपोर्ट गरिरहनु परेन है त। त्यो चाहिँ तपाईँको ट्रिटमेन्टमा भनेर रिपोर्ट गरिरहनु परेन। यिनै कुराहरू हुन्, यही कुराहरू हेर्ने हो खासमा, यसरी नै हेर्न सकिन्छ। अर्कोचोटि हेर्नको लागि तपाईँले यहाँ ड्राइभमा जाने सर, लगइन गर्नमै फेरि रिपिट गर्नुपर्छ होला जस्तो लागिरहेछ मलाई, किन भन्दाखेरि अघि मैले फास्ट जानुको कारण चाहिँ यो यति सजिलो छ र प्रभावकारी छ भनेर देखाउनको लागि थियो होइन। लगइन गर्न फेरि समस्या छ भने हामी रिपिट गर्छौँ। ड्राइभमा जाने सर, ड्राइभमा गइसकेपछि यहाँ तपाईँको देखिन्छ कि देखेन भने यहाँ माथि खोज्ने सर, फाइलको नाम के थियो अघि? डेटा भेरिफिकेसन राख्नु भएको थियो नि, यहाँ डेटा भेरिफिकेसन भनेर हाल्नुभयो नि तपाईँले। मैले धेरै छ प्र्याक्टिस अघि 3-4वटा बनाएको छु नि त मैले, त्यसैले चाहिँ यो धेरै भएर देखिन्छ यसरी है त। ड्राइभमा देखिन्छ सर। फाइलको नाम चाहिँ याद गर्नु पऱ्यो, यो कपी अफ डेमो भन्ने याद गर्नु पऱ्यो, यसरी चाहिँ देखिन्छ। ल हाम्रो अहिले 25% इरर छ है आज हेरिरहँदाखेरि। यही कुरा हो। तपाईँहरू कतिजनाले चाहिँ लगइन गर्न जान्नुभयो, कतिजनाले जान्नु भएन, एक एक गरेर गरौँ। अब सुरुबाट रिपिट गर्नुपर्छ भने पनि ठिक छ, गरौँला होइन। त्यो मैले एक्सेल सिट त भनिसकेँ, यसको यसको मिनिङ यो यो हो भनेर। तपाईँहरू कुनैमा कन्फ्युज हुनुभयो भने तपाईँहरूले ट्याक्क स्क्रिनसट गरेर अथवा फोटो खिचेर पठाउन चाहिँ सक्नुहुन्छ। अब मैले माइक अन गरेँ है त, अब हजुरहरू बोल्न कहाँ कन्फ्युजन छ भनिदिनुहोस् अब।
ठिक छ सर, खासमा फाइन्डिङ भइहाल्यो। सबै स्वास्थ्य संस्था स्तरको पनि चाहिँ जस इररहरू चाहिँ आइडेन्टिफाई भयो। अब साथीहरूलाई त्यो किसिमले उ भएको छ, रुलिङ भएको छ सायद। जे हो एक्ज्याक्ट डेटा चाहिँ नै करेक्सन गर्नुहुन्छ होला। कतिपय इररहरू हाम्रोमा नि धेरै चाहिँ देखिएको छ। एउटा दुईवटा संस्थाको चाहिँ जेरो इरर रहेछ, अरूको 3% 2% इरर चाहिँ नि फेसिलिटी लेभलमा चाहिँ छ अहिले पनि। त्यही म्याक्सिमम् चाहिँ नि भ्याक्सिनेसनमा देखिएको छ।
हुन्छ हुन्छ सर, त्यो सायद अब सबैको मिस्टेक थाहा भयो भने 2-4 दिनमा सुध्रिहाल्ला होइन सर? अरू अरू सर म्यामहरू पनि आउनु भएको छ, अलि ढिलो जोइन गर्नुभएको थियो होला धेरैजनाले। मेकअप कपीभन्दा पछाडि खुलेन होइन। ल हजुरले के गर्नु पर्यो, अब मोबाइलको नाम छ हजुरलाई मैले चिन्न चाहिँ सकिनँ होइन। हजुरले के गर्नु पर्यो भनेदेखि एकचोटि बोलिदिनु न, अनि चिनिन्छ।
हजुर सर नमस्कार। यो मेरोमा चाहिँ यो मेक कपी भन्ने भन्दा पछि चाहिँ खुल्दै खुलेन कि यो, त्यसपछि।
ए ओके, ल त्यसो भए के गरौँ भनेदेखि सर, अब म स्टप गर्छु सेयर गर्न होइन।
हजुर।
अब चाहिँ के गरौँ भनेदेखि तपाईँहरूले नै, अब तपाईँहरूलाई म सेयर गर्ने एक्सेस दिन्छु, तपाईँहरूले यदि सेयर गर्न सक्नुहुन्छ भनेपछि यो सेयर भन्ने बटन छ होला सर तल्लोपट्टि तपाईँकोमा देखाइरहेको।
हजुर, त्यसपछि sorry unable to open the file at this time भनेर लेख्यो, त्यसपछि चाहिँ खुल्दै खुलेन।
यस्तो गर्न सकिन्छ सर, त्यसलाई चाहिँ के गरौँ भनेदेखि त्यसलाई यस्तो यस्तो गरौँ सर। अब हजुरले चाहिँ के गर्नु पर्यो भनेदेखि,
हजुर।
हजुरले चाहिँ के गर्नु पर्यो भनेदेखि अब स्क्रिन सेयर गरिदिनुहोस् होइन। स्क्रिन सेयर गरिदिइसकेपछि म तपाईँलाई एक्सेस दिन्छु यहाँबाट।
हजुर। हजुर।
अनि त्यो एक्सेस चाहिँ हजुरलाई अलो गरिसकेपछि तपाईँले स्क्रिन सेयर गर्नु, कहाँ कहाँ मिस्टेक भएको हुनसक्छ म त्यसपछि हेर्छु सर।
के अरे एकपटक बरु सुरुबाट चाहिँ यो ट्याक्क हजुरले एकपटक देखाइदिनु, त्यसपछि मैले यहाँ यसरी उ गर्छु, यता ल्यापटपमा उ खुल्याएको छु, मेरो मोबाइलदेखि छ यो, त्यही भएर।
ए ल ल हुन्छ, त्यसो भए मैले एकपटक फेरि रिपिट गरेँ है त।
ए ल ल।
यो DHIS2 लगइनसम्म समस्या छैन होइन, यहाँसम्म त छौँ हामी, ठिक छ होइन?
हजुर हजुर, लगइन भएको छ सर, भएको छ।
त्यसपछि हामी यहाँ गयौँ। रमेश सापकोटा सर हुनुहुन्छ सर यहाँ? सर पनि
हजुर छु सर, छु, हेरिरहेको छु सर, सुनिरहेको छु।
सुरु यहीँबाट हो है सर, यहीँबाट हो।
हजुर हजुर सर।
लगइन गऱ्यौँ, लगइन गरिसकेपछि ड्यासबोर्डमा क्लिक गऱ्यौँ। यो अटोमेसन भन्ने फाइल छ, यो डेटा कन्सिस्टेन्सी भेरिफिकेसन अटोमेसन।
कहाँ लगइन गरेर सर?
हजुर सर,
कुनमा? अब यो डाटा इन्ट्रीसम्म ठिक छ, त्यसपछि कहाँ जाने भन्नु हो?
नै डाटा इन्ट्रीमा जाने होइन सर, जस्ट लगइन गर्ने DHIS2।
हजुर।
यसरी लगइन गर्ने बित्तिकै यस्तो खुल्यो होला होइन?
हजुर, यो मेरो ल्यापटपमा, मोबाइलमा सपोर्ट नगरेर ल्यापटपबाट हेरिरहेको छु सर। अब त्यो यो अर्को ऊ भएको भए सजिलो हुन्थ्यो, यता लगइन गर्दै यता कुरा गर्दै गर्न सजिलो, काम गर्दै गर्न प्र्याक्टिकल्ली रूपमा सहज हुन्थ्यो।
यस्तो गर्नु सर, मोबाइलमा हजुर चाहिँ मोबाइलमा जोइन हुनुभएको छ कि ल्यापटपमा?
ल्यापटपमा सर, मोबाइलले सपोर्टै गरेन सर मेरो।
ठिकै छ, ल्यापटपमा जोइन भए पनि तपाईँले हेर्न मिलिहाल्यो सर। प्र्याक्टिस गरेर अहिले तपाईँले स्क्रिन सेयर गरेर गर्न पनि मिल्छ।
हजुर।
ऊ यो सेयर भन्ने देखिरहनु भएको छ सर, यो सेयर भन्ने मेरो एरो हेर्नु त सर, यो उसमा ल्यापटपमा।
सेयर तल सर। हजुर।
हो, पछि मैले तपाईँलाई तपाईँकोमा नि आउँछ होइन, त्यो तपाईँले सेयर गर्न पाउनुहुन्छ मैले अहिले गराए जसरी।
हजुर हजुर।
नगर्नु, अहिले तपाईँलाई एक्सेस छैन त्यो अहिले। अनि त्यसपछि तपाईँको एक एक गरेर तपाईँले त्यहाँ गर्नु होला, म हेर्छु है त।
हुन्छ।
ल, यही कुरा हो। यसलाई म रेकर्डिङ पठाउने भन्नुभएको थियो, त्यसैले म रेकर्डिङ चाहिँ एन्ड गरिदिन्छु, किनभनेदेखि त्यही कुरा रिपिट हुन्छ यो।